रोहिणी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, पत्रकार महोदयहरू, आज गाउँपालिका अध्यक्षज्यूको आदेशअनुसार यो गाउँपालिका सञ्चालनमा म मधुप्रसाद घिमिरे सहजीकरण गर्न गइरहेको छु र अब यस कार्यक्रमलाई म सञ्चालन गर्ने अनुमति चाहन्छु। आज यस 15औं रोहिणी गाउँ सभाको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि रोहिणी गाउँपालिकाका आदरणीय अध्यक्ष विद्या प्रसाद यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं पूर्व कृषि मन्त्री माननीय छविलाल विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु आदरणीय राकेश कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन रोहिणी गाउँपालिकाका अध्यक्ष आबिद अली पठानज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष तारानाथ यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्नन अहमद भाटज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि बेलैया इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण प्रसाद विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय धरदैका प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी निरीक्षक सुदीप अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बिहोपी पजरकट्टीका प्रहरी निरीक्षक सञ्जीत मानन्धरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि इन्जिनियर नेवल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैनिया चौकीका चौकी इन्चार्जज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पिपरवा चौकीका चौकी इन्चार्जज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी प्रेस क्लबका अध्यक्ष सम्झना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लुम्बिनी प्रेस क्लबका निवर्तमान अध्यक्ष नरेश केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रेस क्लबका पूर्व अध्यक्ष दिपेश पछाइज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रोहिणी गाउँपालिकाका प्रेस संयोजक रविन्द्र गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी वेद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी सागर मालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी दिलीप मणि त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोहिणी गाउँपालिकामा थायी बसोबास भई विभिन्न जिल्ला र विभिन्न रूपन्देहीकै विभिन्न गाउँपालिकाबाट शिक्षक सेवाबाट अवकाश प्राप्त हुनुभएका 54 जना शिक्षकहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि बुद्ध त्रिवेणी इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल राजकमल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण वडा सचिवज्यूहरूलाई अनुरोध गर्दछु। रोहिणी गाउँपालिकाको 15औं गाउँसभा असाध्यै रचनात्मक र हर्षोल्लासका साथ यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्यको उपस्थितिमा सञ्चालन हुन गइरहेको छ र यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र गाउँसभा सदस्यज्यूहरूलाई, अन्य उपस्थित व्यक्तित्वहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय इन्द्रमान चौधरीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
गाउँपालिकाको कार्यालय धप्दै रूपन्देही लुम्बिनी प्रदेश नेपाल 15औं गाउँसभा 2081 आज यस कार्यक्रमका सभाध्यक्ष एवं यस रोहिणी गाउँपालिका स्थानीय सरकार प्रमुख आदरणीय विद्याप्रसाद यादवज्यू, यस कार्यक्रमका प्रमुख अतिथि क्षेत्र नम्बर 1 का माननीय सांसद पूर्व कृषि मन्त्री आदरणीय नेता छविलाल विश्वकर्माज्यू र विशिष्ट अतिथिको रूपमा यस रोहिणी गाउँपालिकाका उपाध्यक्ष आदरणीय शिवकान्ति हरिजनज्यू, अतिथिको रूपमा यस रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय राकेश कुमार चौधरीज्यू, यस कार्यक्रमका प्रवक्ताको रूपमा र हाम्रो रोहिणी गाउँपालिकाको प्रवक्ता आदरणीय वीरबहादुर छेत्रीज्यू, 1 नम्बर वार्डका वार्डाध्यक्ष आदरणीय आबिद अली पठानज्यू, 2 नम्बरका वार्डाध्यक्ष आदरणीय करम खानज्यू र 4 नम्बरका वार्डाध्यक्ष आदरणीय तारानाथ यादवज्यू, 5 नम्बरका वार्डाध्यक्ष आदरणीय घनश्याम सिंह छेत्रीज्यू र 7 नम्बरका वार्डाध्यक्ष अन्नान भाटज्यू, हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू र इलाका प्रहरीका इन्चार्ज आदरणीय इन्सपेक्टर साहब, प्रत्येक बिएफओका इन्सपेक्टर साहबज्यूहरू र प्रत्येक विषयका शाखा प्रमुखज्यूहरू र हाम्रा यस कार्यपालिकाका सदस्यज्यूहरू र रोहिणी गाउँपालिका अन्तर्गतका हरेक वार्डका सदस्यज्यूहरू, प्रेस संयोजकज्यूहरू र पूर्व यहाँ उपस्थित हुनुभएका शिक्षकज्यूहरू र हरेक विषयका कर्मचारीज्यूहरू र हाम्रा वार्डका वार्ड सचिवज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय मान्यजन एवं उपस्थित समादरणीय दाजुभाइ, दिदी, बहिनी, महिला, सज्जनवृन्द, उपस्थित जनसमुदाय, आज यस 15औं गाउँ सभामा हजुरहरूलाई स्वागत गर्न पाउँदा धेरै नै खुसी लागेको छ र यस कार्यक्रममा हाम्रो आदरणीय क्षेत्र नम्बर 1 का प्रतिनिधि सदस्य माननीय छविलाल विश्वकर्माज्यूलाई पाउँदा मलाई एकदम हर्षित लागेको छ। यस सभामा आइदिएको अवस्थामा म एकदमै गर्वित छु। रोहिणीको समृद्धि कहाँ छ त्यसलाई लुकाउनको लागि, बचाउनको लागि हामी आफ्नो ठाउँमा प्रतिबद्ध छौँ र यस्ता सांसदहरूलाई आफ्नो गाउँठाउँमा आफ्नो कार्यक्रममा पाउँदा वास्तवमा हामी रोहिणीलाई कसरी अनुपम र अद्वितीय जस प्राप्त गर्ने जस्तो रोहिणीलाई समृद्धवान बनाउनको लागि हामी अवश्य नै प्रतिबद्ध हुन्छौँ र म आशा गरेको छु हाम्रो आदरणीय नेताज्यू हामीहरूको साथ माझमा बसिराख्नु भएको छ। आदरणीय व्यक्तित्व हाम्रो चाहिँ के अरे प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। म आशा गरेको छु हाम्रो रोहिणी गाउँपालिका अन्तर्गतमा सम्पूर्ण वार्डमा स्वास्थ्य चौकी भएको अवस्था छ, तर हाम्रो रोहिणी गाउँपालिका अन्तर्गतमा सबैभन्दा निरीह वडा वार्ड नम्बर 6 हो। आज पनि भवनमा हामी गइसक्ने अवस्थामा छैनौँ र हाम्रो वडामा स्वास्थ्य चौकी छैन। यो कुराहरू हजुरहरू भन्नुहुन्छ, स्वागत मन्तव्य यो कुराहरू भन्नु पर्ने अवस्था होइन, तर म आफ्नो सांसदज्यूलाई पाएको हुँदा म यो कुरा भन्न चाहेको छु। यसर्थ अवश्य नै म आशा गरेको छु हाम्रो रोहिणी वार्ड नम्बर 6 मा अवस्थाविहीन स्वास्थ्य चौकी भएको हुँदा म उहाँको डायरीमा टिपाउन चाहेको छु। यस कारणले गर्दा म उहाँलाई भन्न खोजेको हुँ। यसर्थ हाम्रो रोहिणी गाउँपालिकामा शिक्षाको विषयमा पनि सम्पूर्ण जनसमुदायहरूलाई थाहा छ। यस कारणले गर्दा त्यसको समृद्धिको लागि र विद्यार्थीहरूको बहुमुखी प्रतिभाशील बनाउनको लागि, उनीहरूको सम्प्रेषण गर्नको लागि, उनीहरूको आकाङ्क्षालाई बलियो बनाइदिनको टेवा दिनुपर्ने अवस्था आएको छ। यस कारणले गर्दा म के भन्न चाहन्छु भने हाम्रो आदरणीय नेताज्यूले हाम्रो रोहिणीलाई समृद्धवान बनाउनको लागि धेरैभन्दा धेरै बजेट छुट्याएर हाम्रो रोहिणी गाउँपालिकामा पार्नुहुनेछ। म आशा राख्दै आफ्नो दुई शब्दलाई यही विराम गर्न गइराखेको छु। अन्तमा यस रोहिणीलाई समृद्धवान बनाई स्मारकको रूपमा देखाइदिनको लागि म आशा गरी आफ्नो दुई शब्द यही बन्द गर्दै सम्पूर्णजनमा स्वागत गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
र अब हाम्रो राष्ट्रिय गानमा सबै सहभागी हुने कार्यक्रम रहेको छ। उपस्थित प्रमुख अतिथि, गाउँसभाका अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई छाती फुलाएर राष्ट्रिय गानमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभा सदस्य एवं पूर्व कृषि मन्त्री माननीय छविलाल विश्वकर्मा जो आजको प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै गरी रोहिणी गाउँपालिकाको गाउँसभाको अध्यक्ष विद्याप्रसाद यादवज्यूको संयुक्त करकलमबाट पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन हुँदैछ। म उहाँहरूलाई उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि। हामीले विभिन्न क्षेत्रका विभिन्न महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र सम्मानको लागि यहाँ प्रमाणपत्र आइसकेका छन् र उक्त सम्मान कार्यक्रमको चाँजोपाँजो व्यवस्थापन गर्नको लागि म कार्यालयका साथीहरू नारायण ढुङ्गाना, विनिशा आचार्य र सोनु थापा म्यामलाई मञ्चमा आमन्त्रण गर्दछु र केही समय त्यसलाई स्थगित गर्दै हाम्रो कार्यालयका साथीहरूले एउटा सांस्कृतिक प्रस्तुति गर्न गइरहनु भएको छ। हाम्रो साथीहरू मधु पन्थ, सरस्वती शर्मा, मुना अर्याल, सुस्मिता राणा लगायतका साथीहरू कृपया आफ्नो प्रस्तुतिको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
हिमालकै जलधारा एउटैको छ नाम कति।
र अब हाम्रो सम्मान कार्यक्रम रहेको छ र म क्रमशः उहाँहरूको नाम भन्नेछु र उहाँहरू स्टेजमा आउनुहुनेछ र आजका कार्यक्रमका प्रमुख अतिथि, गाउँसभा अध्यक्ष र अन्य मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिहरूबाट उहाँहरूले यो सम्मान पत्र ग्रहण गर्नुहुनेछ। सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस्तै खोजमूलक पत्रकारिता गरी सूचनाको हकलाई आम जनसमुदायमा पुर्याउनुहुने अपेक्षासहित पेसागत सफलताको कामना गर्दछु। राकेश कुमार चौधरी, प्रमुख प्रशासकीय अधिकृत, शिवकान्ति चमार, उपाध्यक्ष रोहिणी गाउँपालिका। त्यसै गरी यही बेहोराको सम्मान पत्र ग्रहणको लागि म स्टार खबर नेपाल.कमको पत्रकार तथा लुम्बिनी प्रेस क्लबका पत्रकार रूपन्देही खबरको उर्मिला यादवज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। एवं लुम्बिनी खबरका पत्रकार कमल रायमाझीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। कमल रायमाझी सर पत्रकार महोदय, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रूपन्देही एफएमका पत्रकार शङ्कर प्रसाद पाण्डेज्यूलाई, त्यसै गरी नयाँ पत्रिकाको पत्रकार तथा लुम्बिनी प्रेस क्लबको पूर्व अध्यक्ष दिपेश पछाइज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद दिपेश पछाइज्यू। आगामी दिनमा समेत निरन्तर रूपमा हाम्रो रोहिणी गाउँपालिकाको सूचना प्रकाशन र प्रसारण रूपमा प्रसारण गर्नको लागि सहयोग गर्नुहुने अपेक्षा गर्दछौँ। त्यसै गरी लुम्बिनी प्रेस क्लबका कार्य समिति सदस्य तथा लुम्बिनी खबरका पत्रकार पशुपति यादवज्यूलाई म मञ्चमा यो सम्मान पत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी लुम्बिनी प्रेस क्लबका सचिव तथा पत्रकार, पब्लिक कुराका पत्रकार श्री प्रकाश नेउपानेज्यूलाई यो स्टेजमा यो सम्मान पत्र ग्रहणको लागि म आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद प्रकाश नेउपानेज्यू। त्यसै गरी राज्य टेलिभिजनका पत्रकार सुरेश परियारज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद सुरेश परियारज्यू, यहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रेस क्लबका कार्य समिति सदस्य एवं दैनिक लुम्बिनीका पत्रकार मोहम्मद हबिबज्यूलाई म यो स्टेजमा आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मोहम्मद हबिबज्यू यो सम्मान पत्र ग्रहणको लागि। दीपक घिमिरेज्यू। त्यसै गरी गाउँ कार्यपालिकामा उत्कृष्ट कार्य सम्पादन गर्नुभएका विभिन्न कर्मचारीहरूलाई आजको यो विशेष दिनमा सम्मान गर्ने कार्यक्रम रहेको छ र म उहाँहरूको नाम वाचन गर्दैछु र कृपया उहाँहरू मञ्चमा आएर आजको कार्यक्रमको प्रमुख अतिथि तथा गाउँसभा अध्यक्षज्यूबाट यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र शाखा अधिकृत कर्ण कुमार छेत्री, रोहिणी गाउँपालिका, तपाईँले यस गाउँपालिकामा कार्यरत रही अनुशासित र कर्तव्यनिष्ठ भई गर्नुभएको कार्य सम्पादनको उच्च मूल्याङ्कन गर्दै 15औं गाउँसभाको अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा बधाई छ। आगामी दिनमा यहाँको कार्य अझै परिष्कृत र सम्मानित बन्ने अपेक्षा गरिएको छ। त्यस्तै सूचना प्रविधि अधिकृत निता पौडेल ज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद निता पौडेलज्यूलाई सूचना प्रविधिको क्षेत्रमा आफ्नो अमूल्य योगदान गर्नुभएकोमा। त्यसै गरी पञ्जीकरण शाखाका सुरेन्द्र कुमार चौधरीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। रोहिणी गाउँ कार्यपालिकाको प्रशासन शाखाको सहायक स्तर 5औं तहको मन्जु गेवाली म्याडमलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। मन्जु गेवाली म्याडम। त्यसै गरी आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म रोहिणी गाउँपालिकाका अमिन धर्मेन्द्र यादवज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धर्मेन्द्र यादव अमिन। बोगा स्वास्थ्य चौकीको अनमी गङ्गोत्री चौधरीज्यूलाई उत्कृष्ट कार्य सम्पादन बापत आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। सरी, बुधबार स्वास्थ्य चौकीको अनमी गङ्गोत्री चौधरीज्यू। रोहिणी गाउँ कार्यपालिकाका सब इन्जिनियर श्रीनिवास चौधरीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। शिक्षा, युवा तथा खेलकुद शाखामा कार्यरत प्राविधिक सहायक नारायण ढुङ्गानाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। रोहिणी गाउँ कार्यपालिकाको कम्प्युटर अपरेटर सरस्वती खनालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद कर्मचारी साथीहरू, आगामी दिनमा अझ राम्रो कार्य सम्पादन गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यस्तै बगा स्वास्थ्य चौकीको स्विपर विपत्ति नाउलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म यो मञ्चमा आमन्त्रण गर्दछु। विपत्ति नाउ। पजरकट्टी स्वास्थ्य चौकीको स्वास्थ्य चौकी इन्चार्ज राजेन्द्र नेपालज्यूलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। पजरकट्टी स्वास्थ्य चौकीको स्वास्थ्यकर्मी रमेश चौबेज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। रमेश चौबे सर। सम्मान पत्र ग्रहण गर्नको लागि हलुका सवारी चालक दुर्गा प्रसाद चौधरीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। दुर्गा प्रसाद चौधरी। हलुका सवारी चालक शिवकुमार यादवज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। शिवकुमार यादव। वडा नम्बर 6 को वडा कार्यालयका सचिव लवबहादुर घरतीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। लवबहादुर घरती। पशु सेवा शाखाका पशु प्राविधिक विनोद ठाकुरज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। विनोद ठाकुरज्यू। रोहिणी गाउँ कार्यपालिकाको कर्मचारी सरिता खड्काज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। सरिता खड्काज्यू। रोहिणी गाउँपालिकाको एम्बुलेन्स चालक ईद मोहम्मद देवानज्यूलाई म आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। रोहिणी गाउँ कार्यपालिकाका कार्यालय सहयोगी गङ्गा प्रसाद लौनियाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। गङ्गा प्रसाद लौनियाज्यू। रोहिणी गाउँ कार्यपालिकाका अधिकृत लाइभ स्टक श्री ओम प्रकाश ठाकुरज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। ओम प्रकाश ठाकुरज्यू। रोहिणी गाउँपालिकाको एम्बुलेन्स चालक उमेश कुमार बानियाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। उमेश कुमार बानियाज्यू। बिओपी बजरकट्टी बुचीका इन्सपेक्टर सुदीप अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। हजुरले बिओपी बुचीमा कार्यरत रही अनुशासित र कर्तव्यनिष्ठ भई गर्नुभएको कार्य सम्पादनको उच्च मूल्याङ्कन गर्दै 15औं गाउँसभाको अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। बिओपी पजरकट्टीको प्रहरी निरीक्षक सुदीप अधिकारी। त्यसै गरी सम्मान पत्र ग्रहणको लागि इलाका प्रहरी कार्यालय धकधैका प्रहरी निरीक्षक कृष्ण प्रसाद घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। रोहिणी गाउँ कार्यपालिकाको कार्यालय सहयोगी सञ्जित कुमार सिंहज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। इलाका प्रहरी कार्यालय बेलहीका प्रहरी निरीक्षक कृष्ण प्रसाद विष्टज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। पिप्रबा प्रहरी चौकीका असई वासुदेव बेलबासेज्यूलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। वासुदेव बेलबासे। मैले अघि नै भनिसकेको थिएँ, विभिन्न क्षेत्र र क्षेत्रका व्यक्तित्वहरूलाई आज सम्मान गर्ने कार्यक्रम छ। त्यस्तै आज सम्मानित हुँदै हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष घनश्याम सिंह छेत्री। घनश्याम सिंह छेत्रीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी सम्मानित हुनुभएको छ वडा नम्बर 2 का वडा अध्यक्ष करम हुसेन खाँ। करम हुसेन खाँज्यूलाई म मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूहरूलाई। त्यस्तै गरी कार्यपालिका सदस्य नियामत अली नाउज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट कार्य सम्पादनको लागि हार्दिक धन्यवाद तथा बधाई छ। त्यस्तै गरी सम्मान पत्र ग्रहणको लागि म रामनरेश यादव आदर्श नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रलाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँको विद्यार्थीले राम्रो उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्नुभएकोले एसईई परीक्षामा यो सम्मान प्रदान गरिएको हो। त्यस्तै संस्थागत विद्यालयतर्फ उत्कृष्ट नतिजा हासिल गर्न सफल बुद्ध त्रिवेणी पब्लिक स्कुलका प्रिन्सिपल राजकमल चौधरीज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै छिपागढ माध्यमिक विद्यालयका प्रधानाध्यापक र अध्यक्षज्यूलाई म सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। उत्कृष्ट प्रधानाध्यापकको रूपमा 15औं गाउँ सभाबाट सम्मानित हुनुभएको छ इन्द्र कुमार यादवज्यू र उहाँलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छिपागढ माध्यमिक विद्यालयका प्रधानाध्यापक इन्द्र कुमार यादव। त्यसै रोहिणी गाउँपालिकाका सामुदायिक तथा मद्रसा विद्यालयहरूमध्येबाट उत्कृष्ट विद्यालय व्यवस्थापन गर्न सफल हुनुभएको छ बैजनाथ अग्रहरी, पिप्रवा माविको विद्यालय व्यवस्थापन समिति अध्यक्ष। कृपया उहाँलाई मञ्चमा यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट विद्यालय व्यवस्थापन समिति अध्यक्ष, आगामी दिनमा अझ राम्रो विद्यालय व्यवस्थापन गर्नुहोला। आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। अब पूर्व शिक्षकहरू, हाम्रा 54 जना पूर्व शिक्षकहरू जो विभिन्न जिल्ला र रूपन्देहीका विभिन्न पालिकामा रही कार्यरत रहेर अहिले आफ्नो थायी ठेगाना रोहिणी गाउँपालिकामा बसिरहनु भएको छ। उहाँहरूको ज्ञान र अनुभवलाई हामीले प्रयोग गर्ने हिसाबले उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। तेरस चौधरीज्यू, त्यस्तै गरी पूर्व शिक्षक ऋषिकेश चौधरीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 5। त्यस्तै गरी पूर्व शिक्षक जोगिन्दर यादवज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 2। त्यसै गरी पूर्व शिक्षक द्वारिका प्रसाद धवलज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 5। त्यस्तै गरी पूर्व शिक्षक श्री विनोद कुमार उपाध्याय, विनोद कुमार उपाध्यायज्यू। त्यस्तै पूर्व शिक्षक श्री रोहिणी गाउँपालिका वडा नम्बर 5 का हरिहर चौधरीज्यू, सरावल गाउँपालिकाबाट उहाँ रिटायर हुनुभएको छ। वडा नम्बर 5 को पूर्व शिक्षक श्री महादेव चौधरीज्यू, उहाँ रामागरम नगरपालिकाको जनता माविबाट रिटायर हुनुभएको छ। त्यस्तै गरी पूर्व शिक्षक श्री सत्य ऋषि चौधरीज्यू, वडा नम्बर 5 कै सत्य ऋषि चौधरीज्यू। वडा नम्बर 5 कै पूर्व शिक्षक श्री राजेन्द्र चौधरीज्यू, पूर्व शिक्षक श्री मुनेश्वर यादवज्यू, उहाँ घिनहवा प्राथमिक विद्यालय रामागरामबाट अवकाश हुनुभएको हो। रोहिणी गाउँपालिका वडा नम्बर 2 को पूर्व शिक्षक अकबर अलीज्यू, पूर्व शिक्षक श्री लालमोहन धवलज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 7 पोखरभिण्डाको लालमोहन धवलज्यू, वडा नम्बर 2 को पूर्व शिक्षक श्री जगदीश प्रसाद यादवज्यू, उहाँले महात्मा बुद्ध माध्यमिक विद्यालयबाट अवकाश हुनुभएको छ, जगदीश प्रसाद यादवज्यू। त्यस्तै पूर्व शिक्षक वडा नम्बर 2 को विद्याञ्चल यादवज्यू, विद्याञ्चल यादवज्यू। पूर्व शिक्षक श्री सदरे आलम दर्जीज्यू, रोहिणी 3 परासी झुङ्गाको पूर्व शिक्षक श्री धर्मप्रकाश चौधरीज्यू। परासी झुङ्गाको निमावि तह द्वितीय श्रेणीबाट अवकाश प्राप्त पूर्व शिक्षक ओमप्रकाश चौधरीज्यू। देवदहबाट माध्यमिक तह प्रथम श्रेणीबाट अवकाश हुनुभएका रोहिणी गाउँपालिका वडा नम्बर 2 का पूर्व शिक्षक गणपत प्रसाद गुप्ताज्यू, वडा नम्बर 3। शिक्षक रामकेवल प्रसाद बिन्द, पूर्व शिक्षक श्री कासिम पठान, वडा नम्बर 3 धग्दै कासिम पठानज्यू। पूर्व शिक्षक श्री रामनारायण यादवज्यू, वडा नम्बर 4। पूर्व शिक्षक श्री गुणनिधि चिलवालज्यू, गुणनिधि चिलवाल। पूर्व शिक्षक श्री सब्बिर खाँज्यू, सब्बिर खाँ। पूर्व शिक्षक श्री एकबाल अहमद खाँज्यू। पूर्व शिक्षक श्री कलामुद्दिन खाँ। पूर्व शिक्षक श्री जयराम प्रसाद चौधरी, जयराम प्रसाद चौधरीज्यू। पूर्व शिक्षक श्री रामचन्द्र प्रसाद चौधरीज्यू, रामचन्द्र प्रसाद चौधरी। पूर्व शिक्षक श्री भोला खरबिन्दज्यू। पूर्व शिक्षक श्री बेचन प्रसाद चौधरीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 5।
पूर्व शिक्षक श्री परशुराम गुप्ताज्यू, परशुराम गुप्ताज्यू। राजकुमार चौधरीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 6 चम्कीपुर, राजकुमार चौधरी। मजिबुल्लाह मुसलमानज्यू, उहाँ माध्यमिक तह द्वितीय श्रेणीबाट अवकाश हुनुभएको छ, जनजागृति माध्यमिक विद्यालय ओमसतियाबाट मजिबुल्लाह मुसलमानज्यू। त्यसै गरी पूर्व शिक्षक सैयद अली पठानज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 4 सैयद अली पठानज्यू। पूर्व शिक्षक श्री हरिकृष्ण त्रिपाठीज्यू, हरिकृष्ण त्रिपाठीज्यू, रोहिणी गाउँपालिका वडा नम्बर 3 परासी झुङ्गाका सफिक मोहम्मद पठानज्यू। पूर्व शिक्षक श्री रणजित सिंहज्यू, रणजित सिंह। पूर्व शिक्षक ठुटीपुल पिपल माविका माध्यमिक तह द्वितीय श्रेणीबाट अवकाश हुनुभएका रोहिणी गाउँपालिका 1 का आबु हरेरा खाँज्यू। त्यस्तै गरी उजुर सिंह मावि बुटोलबाट माध्यमिक तह द्वितीय श्रेणीबाट अवकाश प्राप्त पूर्व शिक्षक वडा नम्बर 1 का मोहम्मद महबुब खाँज्यू। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको ज्ञानको भण्डार र अनुभवलाई हाम्रो रोहिणी गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धिको लागि उपयोग हुने कुरामा हामी विश्वस्त छौँ। पूर्व कर्मचारी हाम्रो सहायक स्तर 5औं बिजुली मिस्त्री रामवृक्ष नाउँ सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु, रामवृक्ष नाउँ। त्यसै गरी 2080 सालको एसईई परीक्षामा 3.82 अक्षराङ्कन प्राप्त गरी संस्थागत विद्यालयतर्फ, संस्थागत र सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुन सफल विद्यार्थी भाइ बुद्ध त्रिवेणी पब्लिक स्कुलका धीरेन्द्र कुमार प्रजापति कुहार। त्यस्तै गरी सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुन सफल रामनरेश यादव आदर्श नमुना माविका विद्यार्थी बहिनी अस्मिता केवटज्यू, अस्मिता केवटज्यू, उहाँले 3.6 जिपिए सहित उत्कृष्ट हुनुभएको छ। त्यस्तै 3.6 जिपिए ल्याएर सामुदायिक विद्यालयतर्फ उत्कृष्ट हुन सफल छिपागढ माध्यमिक विद्यालयको बहिनी सम्झना यादवज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु यो सम्मानपत्र ग्रहणको लागि। लुम्बिनी प्रेस क्लबका पूर्व कोषाध्यक्ष तथा खबरपात्रो.कमका पत्रकार दीपक घिमिरेज्यू, उहाँलाई म आफ्नो सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। पत्रकार दीपक घिमिरेज्यू। आजको यस उद्घाटन सत्रमा रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सांसद तथा पूर्व कृषि मन्त्री माननीय छविलाल विश्वकर्माज्यू प्रमुख अतिथिको रूपमा यो गाउँ सभाको शोभा बढाइदिन आउनुभएको छ। उहाँलाई आफ्ना सारगर्भिक मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दछु। माननीय छविलाल विश्वकर्माज्यू।
रोहिणी गाउँपालिकाको यो 15औं गाउँ सभाको भव्य र सार्थक सफलताको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। रोहिणी गाउँपालिका अन्तर्गत रहेका शिक्षालयहरू सम्मानित हुनुभएको छ, प्राचार्यहरू सम्मानित हुनुभएको छ। तपाईहरूले आफ्नो ठाउँबाट विशिष्ट विशिष्ट योगदान पुर्याउनु भएको छ। तपाईँहरू सबैलाई सम्झन चाहन्छु। सुरक्षा क्षेत्रबाट यहीँ हाम्रो सशस्त्र प्रहरीगणको बिओपी छ, यहीँ हाम्रो इलाका प्रहरी कार्यालय छ, विभिन्न हाम्रा चौकीहरू छन्। सुरक्षा क्षेत्रका तपाईँहरू सबैलाई पनि म सम्झन चाहन्छु र विभिन्न क्षेत्रमा रहनुभएका साथीहरूलाई, उपस्थित महानुभावहरूलाई म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, सबैभन्दा पहिले म रोहिणी गाउँपालिका यो आफैमा बुद्धकालीन समयको पवित्र रोहिणी नदी, जुन रोहिणी नदी हाम्रो यही रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 भएर बग्दछ र भारततर्फ जान्छ। भारतको एउटा सीमासम्म पनि रोहिणी नदीले नै पुकारिन्छ। त्यसपछि मात्रै अरू अरू नदीहरूसँग मिलन हुँदै त्यसपछि समुद्रको सागरमा जोडिन पुग्दछ। यो पवित्र बुद्धकालीन समयको नदी, यसको नामबाट नै रोहिणी गाउँपालिकाको नाम रहेको छ। रोहिणीवासी तपाईँ हामी सबैका लागि यो गर्वको विषय हो भन्ने मलाई लाग्दछ। तपाईँ हामी सबैले रोहिणी गाउँपालिकावासी हुनुको गर्व तपाईँ हामीले गर्नुपर्दछ। कहिलेकाहीँ अलि हेक्का राखिँदैन, त्यसैले यसको महत्त्वबारे मैले थोरै जोड दिएर तपाईँहरूका बिचमा यो कुरा राखेको हुँ। गाउँपालिकाको कार्यालय र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर सेवा पुर्याउनका निम्ति हाम्रा कर्मचारी साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू यहाँ आउनुभएको छ। म तपाईँहरू सबैलाई स्वागत गर्दछु। तपाईँहरूले यो गाउँपालिकामा रहेर राम्रो कार्य सम्पादन गर्न सक्नुहोस्, आफ्नो योग्यता क्षमतालाई अरू बढाउन सक्नुहोस् र आफ्नो जीवनलाई सार्थक र सफल बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। मैले आज स्मरण गर्नै पर्ने विषय के छ भनेदेखि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, गाउँपालिकाका सबै हाम्रा जनप्रतिनिधि साथीहरूका बिचमा कि रोहिणी गाउँपालिकावासी हाम्रा यति धेरै, यति धेरै शिक्षकहरू जसले देशका विभिन्न भागमा रहेका शिक्षालयहरूमा शिक्षादान गर्नुभयो, शिक्षाको ज्योति बाल्नुभयो, कति कति विद्यार्थीहरूलाई तपाईँहरूले आफ्नो शिक्षा दिएर उनीहरूलाई अगाडि बढाउनुभयो। यति हाम्रा निवृत्त अर्थात् सेवाबाट अवकाश लिनुभएका शिक्षकहरू यहाँ हुनुहुन्छ। यो रोहिणी गाउँपालिका तपाईँ हामी भाग्यवान छौँ। अवभाग्य हो तपाईँ हाम्रो कि यति हाम्रा पूर्व शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान गरेकोमा म गाउँपालिका परिवारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यो सम्झनालाई, यो सम्मानलाई, यो स्मरणलाई हामीले जीवन्त बनाइराख्नुपर्छ। गाउँपालिकाले यसको एउटा क्लस्टर, एउटा विवरण, एउटा अभिलेख व्यवस्थित गरोस्। क्रमशः त्यसमा जोडिँदै जाने खालको स्थिति बन्दछ, त्यो बनाउँदै जाओस् र उहाँहरूबाट उहाँका अनुभवहरू, हाम्रा शिक्षकहरू जो भालवाला हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, कुनै न कुनै क्षेत्रसँग सम्बन्धित रहेका समाजका हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले लाभ लिन पाउने खालको परिवेश, त्यो परिस्थिति तपाईँ हामीले निर्माण गर्नुपर्दछ। त्यसमा म आफै पनि साथीहरूसँग साथमा रहनेछु। यति कुरा म प्रारम्भमा नै तपाईँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, महानुभावहरू, हाम्रो समाज मिश्रित समाज छ। हामी नेपालीहरू विभिन्न जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ग, अनेक अनेक हिसाबले हामी विविधताले युक्त छौँ। नेपाली समाज त्यसैले त सुन्दर छ। यो हाम्रो विविधताले युक्त भएको समाजलाई एकै ठाउँमा एकताबद्ध गर्दा हामी बलिया हुन्छौँ, हामी मजबुत हुन्छौँ, विश्वासमा दरार आउन थाल्दछ, हामी कमजोर हुन्छौँ। मेरो आग्रह छ, हामीले हाम्रो यो विविधतालाई एकताबद्ध बनाएर हामी सुदृढ बन्ने, हामी बलियो बन्ने, समाजलाई परिवर्तनको दिशामा अगाडि बढाउने यो हिसाबले तपाईँ हामी लाग्नुपर्दछ, यो आग्रह गर्दछु। मैले धेरै पटक धेरै संवादमा, धेरै वार्तामा, धेरै मेरो आफ्नो प्रस्तुतिमा मैले बहुतै महत्त्वका साथ सम्झने गरेको छु। हाम्रो दक्षिणको सीमा छ, हामी सीमावर्ती क्षेत्रका बासिन्दा हौँ। नेपालको माटोलाई जोगाउनका निम्ति, नेपालको भूमिलाई रक्षा गर्नका निम्ति यदि कसैले सबैभन्दा बेसी योगदान पुर्याउनु भएको छ भनेदेखि त्यो हाम्रो सीमामा रहने जनताहरू हुनुहुन्छ, बिना वर्दीका सिपाही हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ। मैले भन्ने गरेको छु, तपाईँ हामी लडाइँ गरेर, झगडा गरेर, अनेक गरेर, अनेक गरेर, दुःख कष्ट भोगेर पनि हामीले हाम्रो सीमालाई हामीले कायम राखेका छौँ। हामीले हाम्रो माटोलाई, हाम्रो भूमिलाई हामीले रक्षा गरिरहेका छौँ। त्यसैले मेरो प्रस्ताव छ नेपाल सरकार समक्ष, लिखित रूपमा गरि नै सकेको छु, बोलेर पनि गरेको छु। तपाईँहरूको साथमा, तपाईँहरूको सहयोगमा यसपटक यसलाई बलवती ढङ्गले यो प्रस्तावलाई अगाडि बढाउने मेरो तयारी छ कि सीमावर्ती क्षेत्रका जनताको विकाससँग सम्बन्धित रहेर छुट्टै कार्यक्रमको डिजाइन गरियोस् भन्ने मेरो भनाइ छ, मेरो प्रस्ताव छ। यसमा तपाईँहरूको राय सुझाव प्राप्त भइ नै रहोस्, यो अपेक्षा लिएको कुरा म तपाईँहरूका बिचमा राख्दछु। यति बेलामा 48 पछि त्योभन्दा अगाडिको धेरै कुरा किन गर्न पर्यो, त्यस यताका हाम्रा जनप्रतिनिधिहरू हाम्रो यो निर्वाचन क्षेत्र कहिले अलि साँगुरो भयो, कहिले अलि यसले फैलियो, अनेक अनेक यसका आकारहरू भए। त्यसका बावजुद पनि रूपन्देहीको यो क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्नुहुने दुर्योधन चौधरी, जो आज हाम्रा सामु हुनुहुन्न, दिवंगत हुनुभएको छ, म उहाँप्रति सम्मानपूर्वक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धेरै मित्रवत सम्बन्ध थियो, यति बेला हामीसँग उहाँ भौतिक रूपमा हुनुहुन्न। यसै गरी अब्दुल रज्जाकजी, उहाँ अहिले प्रदेशमा हुनुहुन्छ तर स्वास्थ्य उपचारको क्रममा हुनुहुन्छ। मैले शीघ्र स्वास्थ्य लाभको कामना पनि उहाँ समक्ष गरेको छु। उहाँको स्वास्थ्य राम्रो हुँदैछ, उहाँलाई पनि मैले सम्झन चाहन्छु। घनश्याम यादव एउटा समयमा यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुभयो, उहाँ मेरो भाइ साथी नै हुनुहुन्छ, मैले उहाँलाई पनि सम्झन चाहन्छु। मैले यति कुरा किन गरेको भनेदेखि हामी चाहे सङ्घमा होला, प्रदेशमा होला, यो नयाँ सङ्घीयताको संरचनामा आएपछि हाम्रो पालिका होला, हिजो गाउँ विकास समिति थियो, आज पालिका छ। यसभन्दा अगाडिका हाम्रा जनप्रतिनिधिहरूलाई पनि वर्तमानका हामी जनप्रतिनिधिहरूले सम्झन पर्छ। उहाँहरूका राम्रा कामहरूबाट हामीले सिक्न पर्छ र कतिपय कमी कमजोरी रहेछन् भने पनि त्यसलाई हामीले हाम्रो कामका दौरानमा सच्याएर अगाडि बढ्न पर्छ। म हाम्रो गाउँपालिकाका जनप्रतिनिधि साथीहरूलाई पनि यो आग्रह गर्दछु। यो त निरन्तरको एउटा प्रक्रिया हो। हेर्नुहोस्, म यहाँ यति बेला तपाईँहरूको साथमा छु, यो क्षेत्रको जनप्रतिनिधिको नाताले तपाईँहरूका बिचमा छु। मैले सदैव भन्ने गरेको छु, यो निर्वाचन क्षेत्रका जनताको शिर झुक्न मैले दिन्न। कति माथि उठाउन सकिन्छ भन्न सकिएन, तर झुक्न दिने काम मैले गर्दिनँ। प्रारम्भमा नै मैले तपाईँहरूका बिचमा अनुरोध गरेको थिएँ, विकास पूर्वाधारको कामको थालनी अब हामीले 10 गजादेखि सुरु गर्नुपर्दछ। केही कामको प्रारम्भ गरियो, तर यो अस्थिरताको कारणले गर्दाखेरि यसले राम्रोसँग गति लिन सकेन, निरन्तरता पाउन सकेन। रोहिणी पूर्वतिर दुईवटा दक्षिण उत्तर जोड्ने हाम्रा लिङ्क रोडहरू थिए। पश्चिमतर्फका रोहिणी पश्चिमतर्फका पनि दुईटा लिङ्क रोडहरू थिए। दुईटा रोड रोहिणी पूर्वका लिङ्क रोडहरू दक्षिण 10 गजाबाट हामीले सुरु गऱ्यौँ। एउटा इमरिवातिरबाट अगाडि बढ्यो पिपरवाबाट, अर्को हाम्रो चाहिँ भगवानपुर अमवाबाट अगाडि बढ्यो। भगवानपुर अमवाको ठिकै प्रगति थियो, कोभिडको बेलाले एकछिन अप्ठ्यारो पर्यो, त्यसपछि निरन्तरता दिने हामीले प्रयत्न गऱ्यौँ, समयमा काम हुन सकेन, ठेकेदारले गर्दैन, कहिले के गर्दैन, पछिल्लो बेलामा बजेटै भएन। गएको यो आर्थिक वर्षमा त त्यसको बजेटै काटिदिए। हाम्रो इमरियाको पनि बजेट काटियो, 2-4 लाख मात्रै नामका निम्ति राखिदिने गरेका थिए, त्यो पनि काटियो। यो भगवानपुरवाला पनि हाम्रो काटियो। यो हुलाकी सडक भएर सिधै पूर्व पश्चिम राजमार्ग जोडिने हाम्रो सडक हो। यसले हाम्रो लाइफ लाइनलाई धेरै माथि उठाउने काम गर्छ भन्ने विश्वासका साथ यो काम हामीले अगाडि बढाएको हो। देशका 165वटै निर्वाचन क्षेत्रका निम्ति रणनीतिक सडक पूर्वाधारको त्यो प्रस्तावक मध्येको एकजना म हुँ। 165वटामा बिना विभेद शक्ति हामी कहाँ त कस्तो, जसको शक्ति छ रिसोर्स स्रोतहरू सबै उतै जाने यस्तो पनि त छ, त्यो हुन नपाओस् भन्नका निम्ति त्यो रणनीतिक सडकको परिकल्पना प्रस्तावक म थिएँ। योभन्दा पहिले केपी ओली नेतृत्वको सरकारका बेलामा हाम्रो चयन गर्दाखेरि मैले यो शङ्करपुरदेखि धग्दै, त्यसपछि राम नरेश आदर्श नमुना माविदेखि लिएर पजरकट्टी हाम्रो बेस क्याम्प त्यहाँ छ, त्यसको मोबिलिटीलाई सहजता होस् भन्नका निम्ति यो प्रस्ताव गरेको हो। सुरुमा रकम हामीसँग थियो, ठेकेदारले काम गर्न सकेनन्, त्यसपछि गएको पटक बजेट कम भयो, गर्न सकिएन। शङ्करपुरदेखि धग्दैसम्मको अहिले यो कम्प्लिट हुन्छ। अहिले छन त यो आर्थिक वर्षमा 2-2.5 करोड मात्रै छ, तर त्यसलाई कम हुन दिइन्न। ठेकेदारलाई पनि यो ताकेता गरिएको छ, सम्बन्धित डिभिजन कार्यालयलाई पनि ताकेता गरिएको छ। जहाँ धेरै औद्योगिक क्षेत्रहरू छन्, हाम्रो होन्डाको त एसेम्ब्लीको प्लान्ट नै यहीँ छ, त्यो हाम्रा निम्ति गौरवको विषय हो र यसलाई हामीले पुरा गर्छौँ।
त्यसपछि रामनरेश आदर्श उच्च माविदेखि लिएर पजरकट्टीसम्मको तपाईहरू सबैले यसमा सकारात्मक हिसाबले साथ दिनपर्छ, सहयोग गर्नपर्छ। यो हामीले कम्प्लिट गर्छौँ। रह्यो त्यसपछि शङ्करपुरदेखि लिएर पूर्व पश्चिम राजमार्ग जोड्ने छ, त्यो सडकका निम्ति हामीले प्रदेशको एउटा एडिबीको फन्डिङ छ, त्यसको तर्फबाट ठेक्कामा गइ नै सकेको छ। अब चाहिँ हाम्रो यो धग्दैदेखि यति किन र पजरकट्टीदेखि यहाँ इमरिवादेखि हुलाकी सडक र भगवानपुर अमवादेखि लिएर यो हुलाकी सडक र पूर्व पश्चिम राजमार्ग यो लिङ्क गर्ने सडक पूर्वाधार कामलाई हामीले सम्पन्न गर्छौँ। म यति बेला सम्मानपूर्वक सम्झन चाहन्छु रोहिणी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 1 का वडा अध्यक्ष कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ। तपाईँ र तपाईँको वडावासी जनताहरूलाई तपाईँको माध्यमबाट मैले धन्यवाद भन्न चाहन्छु। त्यहाँको सडक पूर्वाधारका निम्ति पनि अहिले पनि बजेट छ। यसभन्दा अगाडि प्रदेशको अलिकता थियो, तपाईँहरूले काम गर्नुभयो, वडाबाट पनि काम गर्नुभयो। स्थानीय जनता जहाँ सडकका निम्ति साँघुरो थियो, घर जोडिएको थियो, उहाँहरू आफैले आफ्नो घर त्यो सडक फराकिलो बनाउनका निम्ति आफ्नो घर भत्काउनु भयो। म उहाँहरूलाई, ती जनताहरू कति हुनुहुन्छ, उहाँहरूलाई, घरवाला जनताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपटक उहाँहरूको निम्ति सडक पूर्वाधारको विकासका निम्ति, यसका निम्ति जसले आफ्नो सेक्रिफाइस गर्नुभयो, तपाईँ हामीले धन्यवादका लागि एकचोटि करतल ध्वनिले हामीले धन्यवाद ज्ञापन गर्छौँ। यसो गर्नुपर्छ। मैले यति चर्चा किन गरेको भने इमलिवा पिपरवाको एउटा सडक खण्ड धेरै अगाडि बढ्थ्यो, झन्डै 2 वर्ष हामी मुद्दा मामिलामा त्यहाँ फस्यौँ। अझै पनि त्यो गाउँको बाटो अधुरो छ, हेर्नुहोस्, मुद्दा मामिलामा गएर। जीवनमा धेरै बदलाव आउँछ भनेदेखि योगदान पुर्याउनु पर्छ। म तपाईँहरू सबैलाई तपाईँहरूको माध्यमबाट, तपाईँहरू सबै सचेतहरू, विभिन्न क्षेत्रका चाहिँ प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँहरूले यो सन्देश पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह छ। अब यसपछि आएर अहिले हामीले चाहिँ तपाईँको भगवानपुरदेखि लिएर यो हुलाकी सडक, रामनगरदेखि लिएर त्यसपछि ढेकाबर हुँदै लिङ्क गर्ने सडक हो, तर यो वर्ष हामीले हुलाकी सडकसम्म ल्याउँछौँ। सहरी विकास मन्त्रालयको बजेट हो, काम प्रदेशको माध्यमबाट हुने हुन्छ, 9.5 करोड छ। अमावास चोकसम्म आइसकेकै छौँ, त्योभन्दा अगाडि छौँ। हुलाकी सडकसम्म आउनका निम्ति कुनै कठिनाइ छैन, त्यसले सक्छौँ। वडा हाम्रो गाउँपालिकाको अध्यक्षजी, उपाध्यक्षजी, गाउँपालिकाका सबै साथीहरू, तपाईँहरूको सामूहिक पहल प्रयत्न रहोस् र त्यो भगवानपुर अमवा सडक खण्डलाई हुलाकी सडकसम्म यसपटक हामीले जोडौँ, यो कामलाई सम्पन्न गरौँ। यसका निम्ति तपाईँहरूको योगदान र स्थानीय जनताको पनि त्यो योगदान सहयोग रहने अपेक्षा लिएको कुरा म तपाईँहरूका बिचमा राख्दछु। त्यसै गरी अहिले रोहिणीको वडा नम्बर 1 मा त्यसमा सेज एउटा उद्योग सबै एकै ठाउँमा सञ्चालन गरिने त्यो चाहिँ उद्योगको ठाउँ छ, त्यो उद्योग मन्त्रालय अन्तर्गत छ। अस्ति त्यसको निरीक्षण गरि नै सकिएको छ। त्योसँग पूर्वाधार जोडिएको हाम्रो अघि वडा अध्यक्षलाई मैले चर्चा गरेँ, त्यसका निम्ति पनि बजेट छ। त्यो तपाईँले जहाँ भत्काउनु भएको छ त्यो कम्प्लिट हुन्छ, झन्डै 40-50 लाख होला, त्यति भएपछि त्यो तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। यसका निम्ति 18 गतेपछि म आफै तपाईँहरूका बिचमा आउने योजना बनाएको छु। त्यो सेजमा क्रमशः उद्योगहरू आउँदैछन्। अहिले मन्त्रीसँग मैले सोध्दै थिएँ, गोल्ड स्टार सु त्यो अब यहाँ आउनका निम्ति आफू तयार भएको कुरा बताएको छ। सरकारले पनि त्यसलाई अलि सहजीकरण गर्ने हिसाबले लागेको छ। त्यो तपाईँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण प्लान्ट हुन्छ भन्ने मैले ठानेको छु। त्यसमा तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। अर्को उद्योग तथा वाणिज्य, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतकै नेपाल आयल निगम भलवाडीमा डिपो छ, तपाईँ हामीलाई थाहा छ। पहिले केही वर्ष अगाडि यही रोहिणी नदीको किनारमा जग्गा किनिएको पनि तपाईँ हामीलाई थाहा छ। त्यति बेला धेरै धेरै प्रोपोगान्डा पनि भयो, त्यो अनियमिततासँग जोडिएको विषयमा छानबिन भयो, त्यसका प्रमुख मान्छेहरू जेल पनि गए, यी सबै भए। त्यो त एउटा ढङ्गले गयो, तर अब त्यो सबै प्रक्रियालाई अगाडि बढाएर त्यो त फेरि खर्च भएको सरकारको सम्पत्ति त हुँदै हो, अब रोहिणी नदीको त्यो किनारामा नै आयल निगमको एउटा बृहत परियोजनामा डिपो बन्दैछ। भलवाडीको जुन ठुलो डिपो छ त्यो पनि सिफ्ट हुने र यहाँ अरू प्लान्टहरू पनि जोडिने हिसाबको धेरै ठुलो योजना छ। त्यसमा पालिका औंसतिया गाउँपालिका र रोहिणी गाउँपालिका तीनवटा वडाहरू त्यससँग जोडिनु भएको छ। हामीले पटक पटक त्यसका निम्ति बैठक पनि गरेका छौँ। हाम्रो जनतालाई कुनै प्रतिकूल नहुने गरी, हाम्रो विकासका योजनाहरूलाई कुनै प्रतिकूल नहुने गरी रोहिणी नदीको संरक्षण, प्रवर्धन र त्यसको बहुआयामिक विकासका निम्ति कुनै प्रतिकूल नहुने गरी मात्रै उनीहरूले काम गर्न पाउने हो। नभए फेरि हामीले मान्दैनौँ, दिँदैनौँ। जनतालाई अप्ठ्यारो पर्ने गरी हामीले त्यो हुन दिँदैनौँ। यो हुलाकी सडकको सुधारको काम क्रमशः अगाडि बढ्दैछ। हामीले बालापुरदेखि सुरु गऱ्यौँ, पहिले चाहिँ सेमरावमा भयो, के अरे तपाईँको धब्दैमा भयो, त्यसपछि हामीले बसन्तपुरमा गऱ्यौँ, बालापुरमा सुरु गऱ्यौँ, वैकुण्ठपुरमा अहिले जोडिएको छ। क्रमशः निर्वाचन क्षेत्रभरिको यो सडकलाई जहाँ जहाँ घनत्व छ त्यहाँ हामीले अगाडि बढाउँछौँ। त्यसै गरी रोहिणी गाउँपालिकाको वडा नम्बर 2 वैकुण्ठपुरदेखि खुरुडिया हुँदै त्यसपछि पोखरभिट्टा आउने सडक, यसपटक हामीले त्यो काम सुरु गर्छौँ, त्यो बजेट छ। ठिक्कै वैकुण्ठपुरदेखिको कामलाई हामीले विस्तार गरेर अगाडि बढ्ने हो। यसै गरी यो इमरिवादेखिको हाम्रो छिपागढ आउने सडक खण्डको अर्को पशुपति माविमा लिङ्क गर्ने एउटा सडक खण्ड छ, त्यो जरुरी हो। त्यसको सडक पूर्वाधारको काम पनि अगाडि बढ्ने हो। यही सडकको पनि पूर्वाधार निर्माणका निम्ति बजेट छ, थोरै छ, 1-1.5 करोड मात्रै छ, त्यो पनि निरीक्षण भएको छ, त्यो पनि अगाडि बढ्नेवाला छ। यसरी क्रमशः अगाडि बढ्छ। मैले अरू धेरै वृत्तान्ततिर अहिले जान चाहिनँ, किनभने बन्द सत्रमा गाउँपालिकाका आफ्ना नियमित कामहरू छन्, नीति तथा कार्यक्रम प्रस्तुतिको कुरा छ, छलफलको कुरा छ, तमाम कुराहरू छन्। मैले यो अवसरलाई छोपेको मात्रै हो। मेरो आग्रह छ तपाईँहरू सबै आदरणीय महानुभावहरू एकताबद्ध भएर विकास र समृद्धिको योजनाको काममा हामी मिलेर काम गऱ्यौँ। हाम्रा आस्था छन्, हाम्रा विचार छन्, हाम्रा पार्टी छन्, ठिक छ, त्यसले केही फरक पर्दैन, चुनावका बेलामा गरौँला। र अहिले जनताको सरोकारका पूर्वाधार निर्माणका, विकासका, शिक्षाका, स्वास्थ्यका यो काममा तपाईँ हामी मिलेर काम अगाडि बढाउने। अघि हाम्रो वडा अध्यक्ष 6 नम्बरको वडा अध्यक्षजीले नरेशजीले चर्चा गर्नुभएको छ। यहाँ रोहिणी गाउँपालिकाका निम्ति तय गरिएको, नीतिगत रूपमा निर्धारण गरिएको जुन आधारभूत अस्पताल छ, 10 देखि 15 शैय्याको आधारभूत अस्पताल काम क्रमशः अगाडि बढेकै छ। मैले जानकारी लिएको छु, मन्त्री र सचिवसँग कुरा भएको छ, त्यो काममा कुनै रोकावट आउँदैन। त्यसपछि वडाका आधारभूत स्वास्थ्य केन्द्रहरू जहाँ जहाँ छैनन्, भएकामा तिनको उपकरणको प्रविधिको हिसाबले जोड दिन पर्यो, जहाँ छैन त्यसलाई बनाउनु पर्यो। 6 को हकमा वडा अध्यक्षले त्यहाँ आधारभूत स्वास्थ्य केन्द्र बन्छ, त्यसमा तपाईँ हामी मिल्छौँ, यसमा अगाडि बढाइसकिएको छ, त्यसैले यो काम अगाडि बढ्नेछ। यो कुरा पनि तपाईँहरूका बिचमा राख्दछु। र यो राम नरेश आदर्श नमुना माध्यमिक विद्यालय, म यहाँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षजी हुनुहुन्छ, प्राचार्यहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म आग्रह गर्छु, गाउँपालिकालाई पनि आग्रह गर्छु, तपाईँहरू त्यो विद्यालय एउटा इतिहास बोकेको, गरिमा बोकेको त्यो शिक्षालय हो। यो साथीहरू एकैछिन रोक्नुहोस् त, यो खाजावाला साथीहरू, हेलो, एकछिन। त्यसैले त्यो शिक्षालयलाई हामीले भने जस्तो बनाउनुपर्छ। म केही पटक तपाईँहरूको बिचमा उपस्थित भएको छु, केही पटक मैले व्यक्तिगत रूपमा मात्रै आग्रह गरेको छु। त्यसलाई हामीले नमुना मावि बनायौँ, प्रस्ताव मेरै थियो, मेरो पहल थियो, तपाईँहरूलाई थाहा छ। प्राविधिक शिक्षा जोड्ने कुरा भयो, प्राविधिक शिक्षा जोड्यौँ, कति प्रतिस्पर्धा थियो, जोडियो नि त, प्राविधिक शिक्षा जोडियो। अब पूर्वाधार र जनशक्ति क्रमशः व्यवस्थित हुँदैछ। अब गर्नुपर्ने क्याम्पस बनाउनु पर्नेछ। प्रस्ताव पहिले अगाडि सार्नुभयो, मैले पटक पटक भने कि त्यो प्रस्ताव मलाई दिनुहोस् या तपाईँहरू हिँड्नुहोस् मसँग, नभए त्यो प्रस्ताव दिनुहोस्। क्याम्पस बनाउने, क्याम्पस निर्माण गर्ने काम रोकिन्न, जिम्मा मेरो हो भन्दै आएको छु, तर त्यो भएको छैन। अध्यक्षजी हेर्नुहोस्, यति छौँ सबै हामी, किनभने यो हाम्रो सामूहिक सरोकारको विषय हो।
सामूहिक सरोकारको विषय हो। यो हामीले गर्ने, पक्का गर्ने हो नि अध्यक्ष, यसलाई फेसिलिटेट गर्ने हो, तपाईँहरू सबैले गर्ने। चुनावको बेलामा चुनाव हुन्छ, मतदान हुन्छ, कोही बात छैन, छोड्नुहोस् न। अब म त तपाईँहरूको सबैको साझा प्रतिनिधि हो, मलाई त टेलिफोन गर्नुहोस्, भेट्नुहोस्, भन्नुहोस् कहाँ आउनु पर्यो, के गर्नु पर्यो भन्नुहोस् न, त्यो त हक लाग्छ तपाईँहरूको। तसर्थ यसलाई क्याम्पसमा हामीले स्तरोन्नति गर्ने। यत्र हाम्रा पूर्व शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको राय सल्लाह सुझाव लिँदै अगाडि बढ्ने यो काम तपाईँ हामीले गर्नु छ। त्यस्तै अरू शिक्षालयहरू, हाम्रा राम्रा शिक्षालयहरू छन्, विद्यालयहरू, तिनको पनि हामीले स्तर बढाउँदै बढाउँदै लगाउँला। सुरुमा मैले चाहिँ तपाईँको पिपरवाको माविलाई हो, त्यहाँको भौतिक पूर्वाधार बढाउने काम गरेको, तर साथीहरूको बिचमा अलि अन्तर्विरोध भयो, त्यसले के के भयो, काम क्रमशः अगाडि बढ्दै आयो, तर अहिले ठिकै ढङ्गले अगाडि बढेको छ भन्ने मेरो जानकारीमा छ। छिपागढदेखि लिएर अरू धेरै माविमा हामीले सूचना प्रविधि जोडेका छौँ, पूर्वाधार बढाउने काममा पनि अगाडि लागेका छौँ, अरू विद्यालयहरूमा पनि हामी अगाडि बढ्छौँ। मदरसा शिक्षा जो हाम्रो परम्परागत शिक्षा छ, मदरसा, गुम्बा, गुरुकुल जस्तो, म आफै संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छु, मेरो आफ्नै प्रस्ताव छ। अस्ति मात्रै नयाँ मन्त्री आउनुभयो, शिक्षा तथा सूचना के अरे विज्ञान प्रविधि मन्त्री विद्या भट्टराई, उहाँलाई समितिले निर्देशन नै गरेको छ मूल प्रवाहमा ल्याउन भन्ने, तर शिक्षक दरबन्दी पनि नदिने, पाठ्यपुस्तक पनि पाठ्यक्रम पनि नहुने कसरी हुन्छ? त्यसैले त्यसको दायराभित्र ल्याउने हो भनेदेखि यी सबैलाई दरबन्दी चाहियो, रिसोर्स चाहियो, जनशक्ति चाहियो। यो कुरा हामीले गरेका छौँ। केही मदरसामा पनि हामीले काम गरेका छौँ यहाँ। तसर्थ यसलाई ओझेलमा पर्न हामीले दिँदैनौँ। म तपाईँहरूलाई यो जानकारीका लागि अनुरोध गर्दछु। गाउँपालिकाको प्रमुख प्रशासकीय भवन बनाउने काम अगाडि बढेको छ। जहाँ अप्ठ्यारो पर्छ म छँदैछु। जग्गा नभएर रोकिएको थियो। जिल्ला समन्वय समितिले योभन्दा अघिल्लो कार्यकालमा जग्गा उपलब्ध गराएर विधि पुर्याएर काम अगाडि बढेको छ। यो रिसोर्स कम हुन दिइँदैन, आधारभूत अस्पतालको लागि, प्रशासनिक भवनको लागि, त्यसपछि वडाका आधारभूत स्वास्थ्य केन्द्रको लागि क्रमशः हामी यो हिसाबले अगाडि बढ्छौँ। मैले अहिले अरू धेरै कुरा नगरिकन यति कुरा गर्छु। त्यसपछि अरू पूर्वाधारहरू छन्, क्रमशः ओमसतिया भएर देवदहतिर जाने लिङ्क रोड यही हो, यसैबाट जान्छन्। मेरो आग्रह छ कि हामीले हाम्रा किसानहरू जो यो राम्रो सम्भावना भएको ठाउँ छ, औद्योगिक करिडोर पनि बनेको छ, यस्तो मामलामा हामीले तिनका विशेषतामा आधारित भएर जोड गरौँ। नियमित खालका कामहरू पनि छन्। मैले यहाँ अहिले मसँग भएको सबै कुरा भनिरहनु पर्छ भन्ने नलागेर मैले केही कुरा यति मात्रै तपाईँहरूका बिचमा यो कुरा राखेको हो। यो मैले अघि पनि चर्चा गरेँ, भगवानपुर अमुवा धक्दै खैरेनी सडक कालोपत्रेका लागि पहिलेको यो 9 करोड 60 लाखको हो। हामी हुलाकी सडकसम्म आउन सक्छौँ जस्तो लाग्छ। अब अर्को महत्त्वपूर्ण काम रोहिणी नदीको मैले प्रारम्भमा नै चर्चा गरेको छु। यो हाम्रो रोहिणीको त नामै त्यसैबाट भनिसके पछाडि सिँगै यो रोहिणी नदीको गुरु योजना बनाउने बुद्धकालीन रोहिणी नदी हो। अरू पूर्वाधारहरू अरू सांस्कृतिक महत्त्वमा ध्यान पुगेको छ, यो प्राकृतिक सम्पदामा ध्यान पुगेन छ। यसमा अलि जबरजस्त खालको प्रस्ताव अगाडि सार्ने र अलि गौरवको योजनाका रूपमा सामेल गर्ने हिसाबले यसको तयारी गरेर जाने हो। त्यो बेलामा मैले तपाईँहरू सबैलाई आवश्यक सहयोगका निम्ति, आवश्यक जनमत निर्माण गर्नका निम्ति तपाईँहरू समक्ष मैले अनुरोध गर्नेछु। यति कुरा राख्दछु। र म खास गरी सीमावर्ती क्षेत्र भएको हुनाले सीमामा आवाज जावतमा हुने समस्याहरू छन्, कठिनाइ छन्। धेरैभन्दा धेरै टेलिफोन मलाई आउने यही समस्यामा छ। हेर्नुहोस्, अब हाम्रो यहाँ इन्साफ यहीँ हुनुहुन्छ, कहिले एपिएफकोलाई भन्छु, कहिले केलाई भन्छु। नियमित जस्तो यो काममा संलग्न हुने पनि फेरि साथीभाइहरू हुनुहुन्छ, अप्ठ्यारो यो छ। यस्ता चिजहरू छन्। कहीँ बिहा व्रतबन्ध हुन्छ, केही फङ्सनको लागि गर्न पर्यो भनेदेखि उहाँहरूलाई पहिले जानकारी गराएर यस्तो यस्तो इभेन्टका लागि यस्तो सामग्री ल्याउनु पर्नेछ भनेर उहाँहरूलाई बताउने हो भने उहाँहरूले त्यसमा चाहिँ सहजीकरण गर्नुहुन्छ, अन्यथा ठान्नुहुन्न। त्यो मैले राम्रो बुझेको छु। तर कतिपय अलि व्यावसायिक प्रयोजनले पनि काम हुने गर्दाखेरि अप्ठ्यारो भएको, त्यसमा तपाईँहरू सबै सजग भइदिनुपर्छ भन्ने मलाई लाग्दछ। यो हिसाबले अगाडि बढौँ। हाम्रा नौजवानहरू जो युवाहरू हुनुहुन्छ, हामी उनीहरूलाई शिक्षामा जोडिनुपर्नेछ, जोड्नुपर्नेछ।
शिक्षामा पनि प्राविधिक शिक्षा, व्यावसायिक शिक्षामा जोड्नुपर्नेछ। अहिलेको सरकारले यो स्थिरताका निम्ति यो समीकरण बनाएर अगाडि बढेको छ। यसमा अब अस्थिरताका जुन काला बादलहरू मडारिने गर्थे छिनछिनमै, ती बादलहरू मडारिने सम्भावना अब न्यून हुँदै हुँदै गएको छ। शङ्काको सुविधा त दिन पर्यो, क्या हो क्या हो त भन्न पर्यो, तर मेरो विश्वास छ यसले स्थायित्व चाहिँ प्राप्त गर्नेछ। त्यसो हुँदाखेरि आम जनतामा जुन खालको निराशा छ त्यो निराशालाई चिरेर अब त्यसपछि आशामा परिणत गरेर अगाडि बढ्ने खालको स्थिति बन्नेछ। हाम्रा नौजवानहरूलाई आफ्नै ठाउँमा केही गर्ने त्यो खालको एउटा परिस्थिति निर्माण हुनेछ, यो विश्वास मैले लिएको छु। खानेपानीसँग जोडिएको मामलामा पालिकाले विशेष ध्यान पुर्याउनु पर्नेछ। अहिले पनि यो धक्दै खानेपानीका लागि थोरै बजेट छ, त्यसपछि आएर पजरपट्टिको लागि पनि छ, बोधबारमा छुटेको छ, जोड दिइन्छ। तर के छ भने उपभोक्ताले आफूले शुल्क नतिर्ने हुँदा, तिर्न नसक्ने हुँदाखेरि अप्ठ्यारो परेको छ। कसरी यो मामलामा काम गर्ने, पालिकामा पनि तपाईँहरूले राम्रो छलफल गर्नुहोस् भन्ने मेरो आग्रह छ। यदि हामीले सडक सुधार गरेका छौँ अध्यक्षजी, यदि सडकको सफाइ गर्ने मामलामा त जनता स्वयं पनि जागृत हुनुपर्छ र हाम्रो विधि व्यवस्था पनि हुनपर्छ। हेर्नुहोस्, फोहोर भएन। म आउँदै थिएँ आएर रोहिणी पारिपट्टिको किनाराबाट त्यो नदी हेर्छु भन्दै थिएँ, पुरै दुर्गन्ध छ, किनभने फोहोरहरू ल्याउँदै त्यहीँ फाल्ने गर्छौँ। यस्ता कतिपय कठिनाइहरू छन्। आउने समयमा यसका निम्ति हामीले राम्रो छलफल गर्ने, हामीले नीति बनाउने, बनाएको नीतिलाई कडाइका साथ लागू गर्ने, कहिलेकाहीँ जोसुकै परोस् त्यसमा कोही बात छैन भनेर अगाडि बढ्न पर्छ। हेर्नुहोस्, त्यो हाम्रो सार्वजनिक वा साझा स्वार्थका निम्ति हो। सार्वजनिक शौचालयको आवश्यकता पर्ने देखिएको छ। धक्दै क्षेत्रमा कहाँ हुन्छ सुविधा सम्पन्न? भारतमा हामीले देख्छौँ नि सुलभ मोडलको चाहिँ तपाईँको शौचालय, सार्वजनिक शौचालय आवश्यक हो। वैकुण्ठपुरमा आवश्यक होला, बसन्तपुरमा होला, बालापुरमा होला, औंसतियालाई पनि भनौँला। तपाईँहरूको पनि यो योजनामा रहोस्, छ छैन मलाई थाहा छैन, यसै भनेको मैले, किनभने समाजमा यसको चिनारी हुन्छ नि, बाहिरबाट आउनेहरूले हेर्ने भनेको साफसफाइ कस्तो छ, पिउने पानी कस्तो छ, सार्वजनिक शौचालयको प्रबन्ध कस्तो छ, होइन, अनि त्यो बोलीचाली व्यवहार कस्तो छ, हाम्रा मठ मन्दिरहरू, हाम्रा चाहिँ मस्जिदहरूको सरसफाइ व्यवस्थापन कस्तो छ, यस्तो हेरिन्छ नि, नदीहरूको चाहिँ कस्तो छ, यसतर्फ हामीले ध्यान दिनुपर्छ। तपाईँ हामी सबैले ध्यान दियौँ भने हामीले सक्छौँ भन्छु। मैले धेरै ठाउँमा आफैले पनि अभ्यास गरेको छु। यो हामीले बोतलमा पिउने पानी प्राप्त गर्छौँ नि, अलिकता पिउँछौँ, छोड्छौँ, हिँड्छौँ। अहिले के भइसक्यो भनेदेखि एउटाले प्रयोग गरेको बोतलको पानी सकभर अर्कोले प्रयोग गर्दैन। त्यसैले प्राप्त भएको बोतलको पानी, त्यसैले सानो बोतल पनि सुरु भएको छ, ठिकै छ, ठुलो बोतलकै प्रयोग गऱ्यौँ भने पनि पिउने जति हामीले पिउँ, बचेको छ भने लिएर जाउँ न, जहाँ आवश्यक हुन्छ फेरि आफैले पिउँला, तर जहाँ पाए त्यहीँ नफालौँ। खाजा खान्छौँ, खाजा खाएको ठाउँ चिजबिजहरू जहाँ पाए त्यहीँ फाल्छौँ, हिँड्छौँ। त्यसको व्यवस्थापन गर्ने कहाँ छ त्यो व्यवस्था, त्यही ठाउँमा हामीले चाहिँ व्यवस्थापन गरौँ। हरेकले गरियो भने सकिन्छ। तसर्थ यो काममा ध्यान दिउँ, आजैदेखि लागू हुन्छ, यो चाहिँ तपाईँहरूले ध्यान पुर्याउनु हुनेछ भन्ने मेरो आग्रह छ। मलाई लाग्छ यस्ता संहिताहरू गाउँपालिकाको यो गाउँसभाले नै तय गरेर निर्देशन गर्नुपर्छ, वडाले चाहिँ कार्यान्वयन गर्नुपर्छ, टोल टोलमा कार्यान्वयन हुनुपर्छ, सार्वजनिक समारोहहरूमा त्यसलाई लागू गर्नुपर्छ। महत्त्वका साथ यो एक वर्ष तपाईँ हामीले काम गरौँ त कस्तो हुँदो रहेछ। प्रगति हुन त नहुन त मिल्दैन नि, प्रगति हुन्छ। आउने पुस्तालाई यो शिक्षा हामीले दिनुपर्छ। मेरो विनम्रतापूर्वक तपाईँहरू सबै समक्ष यो आग्रह गर्दछु। तपाईँहरू सबैले ढुक्क भएर जे पर्दाखेरि पनि तपाईँहरूले आफ्नो यहाँको पालिकाको वडाको जनप्रतिनिधि, पालिकाको जनप्रतिनिधि म साथमा छँदैछु, प्रदेशको साथीहरू पनि हुनुहुन्छ। त्यसैले त्यसमा तपाईँ हामी मिलेर काम गर्नुपर्छ, नमिलेर हुँदैन। एक्लो बहादुर कोही बन्दैन। हेर्नुहोस्, हामी सबै मिल्यौँ भनेदेखि यो रोहिणी गाउँपालिकाको रोहिणीवासी जनताको इज्जत, मान, प्रतिष्ठा माथि उठाउन सक्छ। पारीबाट कतिपय हाम्रा पाहुना आउनुहुन्छ होइन, कतिपय भ्रमणमा आउनुहोला, उहाँहरूको अगाडि हाम्रो पालिकाको एउटा चाहिँ सभ्यता, एउटा संस्कृति, एउटा चाहिँ सन्देश दिन सकौँ न।
सांस्कृतिक पक्षमा अलि ध्यान पुर्याउन सकिएन यो बिचमा, मैले स्वीकार गर्छु। आउने समयमा पालिकाले योजना बनाउने सांस्कृतिक पक्षका हाम्रा मठ मन्दिरहरू, धर्मशालाहरू, मस्जिदहरू, अरू अरू हाम्रा चाहिँ पुराना पुराना महत्त्वका हाम्रा चाहिँ पुरातात्विक महत्त्वका स्थलहरू छन्, तिनको संरक्षण गर्नुपर्नेछ। त्यसतर्फ हामी जाने हो। हनुमान गढियामा त्यो मोटरेबल पुलको डिपिआरको काम र यो ढङ्गले अगाडि बढिरहेको छ, त्यो पनि म तपाईँहरूलाई जानकारीका लागि अनुरोध गर्दछु। सँगसँगै यो रोहिणी 4 र रामग्राम 18 बिचको मऊ खोलामा त्यहाँ पुल निर्माण गर्ने हो, त्यसको डिपिआरको सम्भाव्यता अध्ययनको फेज छ अहिले, त्यसका लागि बजेट छ। त्यो सम्भाव्यता अध्ययनपछि पुल निर्माणको प्रक्रियामा जाने हो। केही तटबन्धनका कामहरू म भन्दा भन्दै पनि धेरै जोड्न सकिएको छैन। त्यो भनेको हाम्रो वडा नम्बर 5 को तुरिया खोलाको तटबन्ध त्यहाँ धेरै समस्या भयो, त्यो समस्या छ, थोरै जोडिएको छ भने जस्तो जोड्न सकिएको छैन। त्यसलाई पहल गर्ने हो, थप कोसिस गर्ने हो। यो कुरा पनि म तपाईँहरूका बिचमा अनुरोध गर्दछु। र आज यो समारोहको माध्यमबाट तपाईँहरू सबैसँग यसरी प्रत्यक्ष साक्षात्कार हुने अवसर प्राप्त भयो, यसका लागि गाउँपालिका परिवारलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबैप्रति म सम्मान प्रकट गर्दछु। सञ्चारकर्मी साथीहरू, यहाँहरूले जुन खालको एउटा सकारात्मक भावका साथ जनसरकारका विषयहरूलाई उजागर गर्नुभएको छ, तपाईँहरू सबैप्रति पनि मैले आभार प्रकट गर्दछु। र हामीले, म फेरि एकचोटि दोहोऱ्याएर भन्छु, हामीले हाम्रो ठाउँलाई यसलाई बनाउने जिम्मेवारी तपाईँ हाम्रो, त्यो गर्न हामी सक्छौँ। त्यो इच्छा शक्ति तपाईँ हामीमा छ। तपाईँहरूको जनप्रतिनिधि हुनुको नाताले ममा त्यो जनशक्ति छ। अहिले एउटा समयसम्मका लागि त्यो अवसर, त्यो कुरा गरौँला, तपाईँहरूले कुरा गरौँला, जहाँ जे अप्ठ्यारो पर्छ भन्नु होला, त्यो सिस्टमलाई अपडेट गर्ने काम बाँकी होला, त्यसमा लागौँला। म यति नै कुरा राख्छु र तपाईँहरू सबै साथीहरूलाई धेरै धेरै बधाई शुभकामना, जो यहाँको माध्यमबाट सम्मानित हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै सम्मान प्रकट गर्दछु। र फेरि एकपटक यो गाउँसभाको भव्य सफलताको लागि मैले शुभकामना व्यक्त गर्दछु। यस पछाडिको सत्र त्यो महत्त्वपूर्ण सत्र छ, नीति तथा कार्यक्रम प्रस्तुत हुने, त्यसमा तपाईँहरूले छलफल गर्ने। म तपाईँहरू सबैलाई यो पनि आग्रह गर्छु, कतिपय विषयहरूमा हामीले ती नीति तथा कार्यक्रमलाई कस्तो बनाउनु पर्छ, त्यसलाई पूर्ण बनाउन, त्यसलाई चाहिँ पूर्णता दिनका निम्ति रचनात्मक सुझावहरू दिने हो, त्यसलाई पूर्णता दिनका निम्ति योगदान दिने हो। त्यो कोणबाट तपाईँहरू अगाडि बढ्नुहोला। कति कति वडाका आफ्नै सिलिङहरू पनि होला, कहीँ कहीँ नमिलेको होला, त्यसलाई मिलाउनु होला, पछि पनि मिलाउन सकिने ठाउँहरू सम्भवतः हुन्छन् होला। यो हिसाबले तपाईँहरू सबैले मिलेर रोहिणी गाउँपालिकाको यो 15औं गाउँसभा भव्य र सार्थक उद्देश्य प्राप्तिका साथ यो सुसम्पन्न भयो। यति उदय सङ्कल्प वा यति उदय चाहिँ यस्तो घोषणासहित सम्पन्न भयो भन्ने जानकारी मैले प्राप्त गरौँ, अध्यक्ष उपाध्यक्षको माध्यमबाट मैले प्राप्त गर्नेछु। यिनै अपेक्षाका साथ म तपाईँहरू सबैप्रति फेरि एकपटक सम्मान प्रकट गरेर तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना र धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्य तथा पूर्व कृषि मन्त्री माननीय छविलाल विश्वकर्माज्यूलाई र अब आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्नको लागि गाउँसभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने उक्त मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि माननीय छविलाल विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको गाउँसभाका अध्यक्षज्यूले बताएको जानकारी अनुसार अब हाम्रो कार्यक्रमको उद्घाटन सत्र अन्त्य हुँदैछ। त्यसपछि आज सम्मानित हुनुहुने तथा अन्य सम्पूर्ण सरोकार व्यक्तित्वहरूलाई हामीले खाजा पश्चात विदाई गर्नेछौँ र नितान्त रूपमा गाउँसभाका सदस्यहरू मात्रै यस हलमा रहेर हाम्रो गाउँसभा सञ्चालन सम्बन्धी नीति र मापदण्ड बमोजिम गाउँसभा सञ्चालन हुने जानकारी समेत यहाँहरूलाई गराउन चाहन्छु। र अब आजको यस गाउँसभा उद्घाटन सत्रको समापन आफ्ना मन्तव्यसहित गरिदिनु हुनको लागि म यस गाउँसभाका आदरणीय अध्यक्ष विद्या प्रसाद यादवज्यूलाई अनुरोध गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।
आज यस नम्बर कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व कृषि मन्त्री माननीय छविलाल विश्वकर्माजी, विशिष्ट अतिथि यसै नम्बर रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति हर्जनजी, रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राकेश चौधरीजी र यस नम्बर रोहिणी गाउँपालिकाका प्रवक्ता वडा नम्बर 3 का वार्ड अध्यक्ष वीरबहादुर छेत्रीजी, 1 नम्बरका वार्ड अध्यक्ष आबिद अली पठानजी, 2 का नम्बर करम खानजी, 4 का तारानाथ यादवजी, 5 का वार्ड अध्यक्ष घनश्याम सिंह छेत्रीजी, 6 का नम्बर वार्ड अध्यक्ष इन्द्रमान चौधरीजी, 7 का वार्ड अध्यक्ष हन्नान खानजी, रोहिणी गाउँपालिकाका कार्यपालिका सदस्यज्यू र इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू, पत्रकारज्यू र पूर्व शिक्षकज्यू र सर्वप्रथममा रोहिणी गाउँपालिका सम्पूर्ण रोहिणी गाउँपालिकाका शाखा विभिन्न नम्बर शाखाका नम्बर कर्मचारीज्यू, यस नम्बर 15 गाउँ सभामा आज उद्घाटन सत्रमा नम्बर उपस्थित भएर नम्बर यतिसम्म नम्बर बस्नुभएकोमा विशेष रूपले नम्बर रोहिणी गाउँपालिकामा धन्यवाद दिन चाहन्छु। र यो 15 गाउँ सभामा उद्घाटन सत्रमा यस क्षेत्र नम्बर 1 का माननीय प्रमुख अतिथि आजका धेरै कुराहरू पनि नम्बर यस क्षेत्रका लागि उहाँले विकासका कुराहरू पनि नम्बर धेरै नम्बर कुराहरू राख्नु भएको छ र उहाँले पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छौँ। यस क्षेत्र नम्बर 1 मा उहाँको अहिले नम्बर यस नम्बर रोहिणी गाउँपालिका अलिकता मैले नम्बर विकासको नम्बर कुरा गर्दाखेरि नम्बर यस रोहिणी गाउँपालिका एउटा पछाडिएको नम्बर गाउँपालिका हो। त्यसमा हाम्रो धग्दैदेखि भगवानपुरसम्म उहाँसँग नम्बर मैले नम्बर पहल गरेर 9 करोड 10 लाख नम्बर यस नम्बर भगवानपुरमा नम्बर यसपालि नम्बर भगवानपुरको रोडमा पनि नम्बर पहल गरिदिनु भएको छ। उहाँले पनि नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। र यसै नम्बरमा उहाँ मान्यजीसँग नम्बर सधैँ नम्बर मैले नम्बर विकासको क्रममा यस रोहिणी गाउँपालिकामा अहिले धेरै नम्बर बाटोहरू 2-4वटा मुख मुख बाटोहरू पनि म 2 महिना पहिला पनि नम्बर यस रोहिणी गाउँपालिका छिपागढदेखि इम्लियामासम्म पनि नम्बर बाटो उहाँले पनि नम्बर 1 करोड रुपियाँ नम्बर छुट्याइदिनु भएको छ। उहाँ मान्यजीलाई पनि नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। र पर्सादेखि कोटाहामासम्म पनि नम्बर 1 करोड रुपियाँ नम्बर छुटाउनु भएको छ। अब यस नम्बर रोहिणी गाउँपालिकामा उहाँले नम्बर पहल गरेको यस रोहिणी गाउँपालिका हामीले नम्बर टेन्डर गरेको 15 शैय्याको हस्पिटल पनि टेन्डर गरिसकेपछि नम्बर पैसाको कारणले 15 शैय्याको नम्बर हस्पिटल पनि पैसा नआएर नम्बर हामी 6-7 महिनामा हामी अलपत्रमा नम्बर गाउँपालिका नम्बर परेको थियो। तर अहिले नम्बर यस नम्बर 15 शैय्याको लागि पनि नम्बर उहाँसँग त भेट गरेर काठमाडौँमा स्वास्थ्य मन्त्रालयमा गएर नम्बर 2 करोड 90 लाख रुपियाँ पनि नम्बर उहाँले नम्बर यस नम्बर 15 शैय्याको नम्बर हस्पिटलको लागि पनि नम्बर गर्नुभएको छ। यस रोहिणी गाउँपालिकामा विभिन्न वार्ड अध्यक्षहरू पनि नम्बर यस रोहिणी गाउँपालिकामा मान्यजीलाई मैले नम्बर जानकारी गराउन चाहन्छु। यस रोहिणी गाउँपालिकामा 8000 नम्बर यो गाउँ ब्लकको नापी Rohini ward number 3, Rohini ward number 6, Rohini ward number 5 3वटा number गाउँ ब्लकको नम्बर वर्षौँदेखि नम्बर 50-60 वर्षदेखि नम्बर गाउँ ब्लकको करोडको घर नम्बर बनाइसकेपछि 3वटा नम्बर नापी गरेर गाउँ ब्लकको हामी नम्बर पूर्जा दिन नम्बर अब केही दिनमा नम्बर पूर्जा दिनको लागि नम्बर लागेका छौँ। यस नम्बर मान्यजीले पनि नम्बर यस रोहिणी गाउँपालिकामा हाम्रो नम्बर मुख्य 3वटा नम्बर हामीले पनि नम्बर यस रोहिणी गाउँपालिकालाई रोहिणी गाउँपालिकाको आफ्नै प्रशासनिक भवन थिएन, रोहिणी गाउँपालिकाको 15 शैय्याको हस्पिटल क्याम्पसको पनि नम्बर कुरा उहाँले नम्बर गर्नुभएको छ। हामी नम्बर पहल गरेर अब छिटै छिटै नम्बर यस रोहिणी गाउँपालिकाको हामी यो क्याम्पसको पनि नम्बर सञ्चालन गर्नलाई नम्बर यस रोहिणी गाउँपालिका पछाडिको नम्बर गाउँपालिकालाई हामी नम्बर अगाडि नम्बर बढिएको छौँ। र 1 नम्बर वडाको हामी श्रीरामपुरदेखि बोर्डरसम्म नम्बर त्यो बाटो नम्बर कम्प्लिट भइदियो। मान्यजीसँग नम्बर आग्रह गर्छु कि नम्बर काम सुरु भएको छ, त्यो भइदियो भने रोहिणी वार्ड नम्बर 1 श्रीरामपुरदेखि बोर्डरसम्म अनि धक्दैदेखि भगवानपुरसम्म एउटा यो एउटा मान्यजीको नम्बर योजना नम्बर विशेष पहलमा नम्बर खैरानीदेखि शङ्करपुरदेखि नम्बर हाम्रो पत्थरकट्टी नम्बर बेस क्याम्पसम्म छ। एउटा छिपागढदेखि तपाईँको त्यो कम्प्लिट भइदियो भने छिपागढदेखि पिपरावासम्म केही विवादित थियो त्यो नम्बर बाटो यस रोहिणी गाउँपालिकामा धेरै नम्बर बाटोहरू पनि अब सबै नम्बर भगवानपुरको पनि छिपागढको पनि त्यहाँको पनि नम्बर काम नम्बर सुरु भएको छ। तर अहिले नम्बर समस्या नम्बर देशको नम्बर आर्थिक सङ्कटले गर्दाखेरि अब धेरै योजनाहरू पहल गरेर पनि नम्बर अहिले टेन्डर भइसकेपछि पनि नम्बर काम सुरु नम्बर भएको छैन। मान्यजीलाई मैले नम्बर आफ्नो नम्बर गाउँपालिकाको नम्बर नेतृत्व गर्दाखेरि म हजुरले नम्बर नै नम्बर यहाँको नम्बर कुराहरू मैले नम्बर सधैँ नै उहाँसँग नम्बर सम्पर्क गरेर नम्बर गर्नुभएको छ। यस रोहिणी गाउँपालिकामा सम्पूर्ण नम्बर मैले नम्बर मान्यजीले भन्नुभयो विकासको क्रममा पनि हामी नम्बर पार्टी नम्बर पछि नम्बर हामी यस नम्बर विकासमा रोहिणी गाउँपालिकामा हामी नम्बर शिक्षाको क्षेत्रमा रोहिणी गाउँपालिकाको शिक्षा क्षेत्र पनि नम्बर रोहिणी गाउँपालिकामा खस्कियो छ। अहिले हाम्रो नम्बर मधु सरले नम्बर शिक्षा शाखा प्रमुख धेरै नम्बर रोहिणी गाउँपालिकामा शिक्षा क्षेत्रमा पनि हामी धेरै नम्बर अगाडि नम्बर गइरहेको छौँ। उहाँले पनि दिनरात पनि नम्बर मेहनत गर्नुभएको छ। उहाँले पनि नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। र हामीलाई नम्बर आज नम्बर यस नम्बर रोहिणी गाउँपालिकामा हाम्रा नम्बर शिक्षक, पत्रकार र नम्बर सम्पूर्ण नम्बर यहाँ कर्मचारीहरूलाई पनि नम्बर यस रोहिणी गाउँपालिकाबाट हामी नम्बर 15 गाउँ सभाबाट नम्बर कोही नम्बर छुट्नु भयो होला, म पछि नम्बर समेट्नुला। अनि त्यसपछि नम्बर यहाँ नम्बर सम्मानित भएका नम्बर शिक्षकहरू हुनुहुन्छ, उहाँले पनि नम्बर यस रोहिणी गाउँपालिकामा अरू अरू नम्बर गाउँपालिकामा गएर पनि नम्बर उहाँहरू नम्बर जुन आफ्नो नम्बर शिक्षकको नम्बर ज्ञानहरू नम्बर प्रदान गर्नुभएको छ। आज मैले उहाँहरूलाई पहिला पहिला यस रोहिणी गाउँपालिकामा विगतको गाउँसभामा यहाँको रोहिणी गाउँपालिकामा जति शिक्षकहरू रिटायर हुनुहुन्थ्यो उहाँले नम्बर हामी सम्मान गरियौँ। यसपालि नम्बर यस गाउँपालिकामा विभिन्न नम्बर ठाउँमा पनि नम्बर उहाँहरू शिक्षक नम्बरको सेवा नम्बर प्रदान गरेर आज हामी रोहिणी गाउँपालिका शिक्षा शाखा नम्बर समन्वय गरेर नम्बर हामी नम्बर जुन नम्बर सम्मानको अब सानो नम्बर सम्मानको हामी नम्बर गरेको छौँ। म नम्बर विशेष रूपले धन्यवाद दिन चाहन्छु। र यस नम्बर म सबै सम्पूर्ण नम्बर यहाँका नम्बर वार्ताजीहरू र शिक्षाका पत्रकारजीहरूलाई, प्रशासनका नम्बर हाम्रो इन्सपेक्टरहरूलाई सबैलाई नम्बर यहाँका कार्यपालिका सदस्यहरूलाई म नम्बर विशेष रूपले नम्बर धन्यवाद दिन चाहन्छु। आज यस नम्बर उद्घाटन सत्रको म हजुरले नम्बर जानकारी गराउन चाहन्छु। आज यस नम्बर उद्घाटन सत्रको नम्बर यहीँ मैले नम्बर समापनको नम्बर घोषणा गर्दैछु। र नम्बर यसपछि नम्बर हाम्रो नम्बर सेड्युलहरू गाउँपालिका 15 गाउँ सभाको नम्बर सत्र नम्बर यो समापन गरिसकेपछि नम्बर अर्को नम्बर सत्र सुरु गर्नलाई म मधु सरलाई नम्बर मैले नम्बर आग्रह गर्न चाहन्छु। उद्घाटन सत्रको नम्बर घोषणा गर्दै म आफ्नो दुई शब्द यहाँ गर्छु। धन्यवाद, नमस्कार। तपाईँहरूको बिचमा म फेरि प्रस्तुत नम्बर गर्दैछु। यस नम्बर गाउँ सभाका नम्बर उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय सर र 1 देखि नम्बर 7 का वार्डज्यू, सम्पूर्ण नम्बर कर्मचारीजीहरू, सर्वप्रथममा यस नम्बर 15 नम्बर गाउँ सभामा मैले नम्बर यो पेश गर्न नम्बर जाँदैछु। स्वच्छ रोहिणी, समृद्ध रोहिणी, रोहिणी गाउँपालिका रूपन्देही आर्थिक वर्ष 2081-82 वार्षिक नीति तथा कार्यक्रमहरू, सभाका सदस्यहरू, राष्ट्र सेवक कर्मचारीजीहरू, रोहिणी गाउँपालिका गाउँसभाका गरिमाया गाउँसभा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव भएको छु। यस गौरव सभामा उपस्थित भई नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण रोहिणीवासी आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गाउँसभामा सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दैछु। गाउँसभाले सम्बोधन गरिरहँदा म सङ्घीय शासन प्रणाली र समाजवाद र उन्मुख लोकतान्त्रिक गणतन्त्र राष्ट्रको स्थापनाको लागि पटक पटक भएका आन्दोलन र सङ्घर्षहरू शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात सहित प्रति उच्च सम्मान साथ भरपूर्ण हार्दिक शरण अर्पण गर्दैछु। लोकतान्त्रिक गणतन्त्र र शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धि मार्फत समाजवाद र उन्मुख अर्थतन्त्रको विकास गर्ने संवैधानिक मार्गदर्शन अनुरूप नयाँ संरचना रूपमा स्थापित स्थानीय सरकार नीति तथा कानुन निर्माण, संस्थागत तथा संरचनागत प्रबन्धन, जनशक्ति व्यवस्थापन, विकासको व्यवस्थापन, सेवा प्रवाह तथा सुशासन प्रवर्धन लगायत क्षेत्रमा विभिन्न उपलब्धि हासिल गर्नको लागि हाम्रो यस रोहिणी गाउँपालिका दीर्घकालीन सोच र लक्ष्य प्राप्त गर्ने दिशामा अगाडि बढेका छन्। रोहिणी गाउँपालिकाको आपसी संवाद, समन्वय र सहमति र सहकार मार्फत शासन सञ्चालन, विकासको व्यवस्थापन र सेवा प्रवाह सुधारबाट अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। नेपालको संविधान अनुसूची 8 को अधिकार सूची कार्य व्यवस्थित प्रतिवेदन, दिगो विकासको लक्ष्य र सङ्घीय प्रदेश सरकारको नीति योजना कार्यक्रम तथा आधार र मापदण्ड बमोजिम यस गाउँपालिका नीति तर्जुमा गरिएको छ। वडा स्तरीय योजना तर्जुमा कार्यालय सञ्चालन गरी योजना निर्माणको आधारमा प्रस्तुत गरेर नीति निर्माण सहभागितामूलक पद्धति अवलम्बन गरिएको छ। गाउँपालिका शासकीय प्रबन्ध सेवा र विकासको निर्माणको लागि आवश्यक पर्ने धेरै कानुनहरू निर्माण भइसकेका छन्। हालसम्म 23 ऐन, 5 नियमावली, 25 कार्यविधि र 7 निर्देशिका नाम्सहरू गरी जम्मा 60 कानुन तयार भइरहेका कार्यान्वयन आइसकेका छन्। यस गाउँपालिकामा सबै कानुन साथै सङ्घीय सरकार र प्रदेश सरकारको नीति तथा कानुनहरू कार्यान्वयन गरी गराई विधि शासन प्रस्तुत गर्न गराउन नीति अवलम्बन गर्नेछ। स्वच्छ रोहिणी समृद्ध रोहिणी भन्ने दीर्घकालीन सोचसहित आब 2081-82 गाउँपालिका नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि आधुनिकीकरण, व्यवसाय तथा वाणिज्यीकरण गर्ने, व्यवसाय तथा सम्मान कृषकलाई अनुदान व्यवस्था गर्ने, दुईमा गाउँपालिका क्षेत्र उत्पादन गर्ने सक्ने कृषिजन तरकारी, फलफुल, मासुजन, दुधजन वस्तु गाउँपालिका आत्मनिर्भर र व्यवसाय बनाउन विशेष कार्यक्रम सञ्चालन गर्ने, खुला मासु बिक्री वितरण परपाटीको अन्त गरी स्वास्थ्य मासु बिक्री वितरणको लागि आवश्यक व्यवस्था मिलाउने, कृषि पेसालाई सम्मानित र व्यवसायी बनाई कृषि आधारित जनताको जीवनस्तर सुधार गर्ने, कृषिलाई तथ्याङ्क सङ्कलन गरी निश्चित मापदण्ड आधारमा कृषिलाई वर्गीकरण गरी कृषक परिचय पत्र वितरण गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। कृषि उपज तथा कृषिजन उत्पादन वृद्धि गर्ने, सिँचाइ सुविधा प्रवर्धन गर्ने नीति अवलम्बन गर्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत व्यवसायिक कृषि उत्पादन केन्द्र पाकेट विकास कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्ने, व्यवसायी किसानहरूलाई बजारीकरण र सम्बन्धित क्षमता विकास नम्बर गर्ने, व्यवसायी पशुमूलक कृषक उत्पादन बढाउनको लागि यन्त्रीकरण र मेसिनरी औजार लगायत सम्मान अनुदान उपलब्ध गराउने, दीर्घकालीन कृषि योजना अवलम्बन गरेको नीतिहरूको आधारमा खाद्यान्न, नगद बाली, तेल बाली, दाल नानी, च्याउ खेती, व्यवसायिक तरकारी खेती, माछा पालन, कुखुरा पालन तथा पशुपालनलाई नसल सुधारको साथै धान, गेहूँ बाली पाकेट क्षेत्रको रूपमा विकास गर्ने सङ्घीय र प्रदेश सरकार समेत सहयोग गाउँपालिका प्राथमिकता दिने, कृषि विकास तथा उत्पादन वृद्धिको लागि सिँचाइ सुविधा अभिवृद्धि हुने सबै कार्यमा गाउँपालिका आवश्यक सहयोग गर्ने, सङ्घीय सरकार र सहयोगमा माछा पाकेट क्षेत्रमा विकासको विस्तारको लागि किसानलाई अभिवृद्धि गर्ने, विदेशबाट फर्किए तथा रोजगारी खोजीमा रहेका सिप विवरण समेत रोजगारी सेवा केन्द्रमा अधिक गरी त्यस्ता जनशक्तिलाई स्थानीयताभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, उद्योग र कृषि लगायत क्षेत्रमा रोजगारीदाताहरू समन्वय गरी रोजगारी प्रदान गर्ने, सहजीकरण गर्ने व्यवस्था मिलाउने, आर्थिक रूपमा अति विपन्न श्रमिक तथा मजदुरलाई रोजगारी उपलब्ध गराउने श्रममूलक प्रविधि प्रयोग गरी कार्यान्वयन गर्ने योजनालाई छनौट प्राथमिकता दिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रममा मार्फत रोजगार सेवा केन्द्रमा प्रधानमन्त्री रोजगार कार्यक्रममा सेवा केन्द्र सूचीकृत बेरोजगारलाई रोजगारीको अवसर प्रदान गर्ने, गाउँपालिकाभित्र रहेको सम्पूर्ण मजदुरलाई अभिलेख राख्ने व्यवस्था मिलाउने र मजदुर स्वास्थ्य र उपचार र उनीहरूलाई बालबालिकालाई सुनिश्चितताको लागि कार्यविधि तयार गरी मजदुर हितको कल्याण कोषको व्यवस्था गर्ने, सोको लागि उद्योगी व्यवसायी सहकार र समन्वय र सहयोगमा वातावरण मिलाउने, गाउँपालिका रहेको एलानी प्रति सार्वजनिक जग्गा, सार्वजनिक पोखरी, कुलो जस्ता सार्वजनिक महत्वको सम्पत्ति नक्सा र सीमाङ्कन गरी संरक्षण गर्ने नीति अवलम्बन गर्ने, सहकारी तथा सात सिद्धान्तका अनुसरण गर्दै सहकारी संस्थालाई प्रोत्साहन हुने किसिमको कार्यहरू सञ्चालन गरी स्वयं रोजगारलाई प्रवर्धन गर्ने, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी राष्ट्रिय नीतिलाई आत्मसात गरी सहकारीको प्रवर्धन आत्मनिर्भर कार्यक्रमलाई प्रोत्साहन गर्ने, सहकारीलाई तालिम प्रविधिको ज्ञान सिप सहितको क्षमता विकास गर्ने, यस गाउँपालिकामा क्षेत्रमा उद्योग व्यवसाय र व्यापार सञ्चालन गाउँपालिका सहयोगी र समन्वयकारी भूमिका निभाउनेछ। रोजगारको सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई निजी क्षेत्रबाट समेत रोजगारीको अवसर उपलब्ध गराउने, रोहिणी गाउँपालिकाभित्र सञ्चालित उद्योगहरू स्थानीय वासीको अपनत्व सिर्जना गर्ने, रोजगारीको अवसरबाट जीवनस्तर उठाउने मद्दत गर्ने, उद्यमी व्यवसायी समन्वय र सहजीकरण गर्ने नीति अवलम्बन गर्ने, साथै उद्योगलाई आवश्यक पर्ने सिपयुक्त जनशक्तिको लागि उद्योग सहकार र सिपमूलक तालिमको व्यवस्थापन गर्ने, सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा रोहिणी गाउँपालिकाको पोखरी सुन्दरीकरण गरी रमणीय र वातावरण पार्क व्यायामशाला स्थापना र सञ्चालन गरी आन्तरिक पर्यटन प्रदान जोड दिने, सामाजिक विकास धकधैमा 15 शय्याका आधारभूत अस्पताल निर्माण कार्य यसै वर्षमा सुरु हुने, नेपाल सरकार नीति अनुसार अति आवश्यक स्वास्थ्य सेवा पहुँच एवं गुणस्तरीय सेवा प्रवाहको लागि स्वास्थ्य सेवा पूर्वाधार विकासको नेपाल सरकारको स्वास्थ्य संस्था निःशुल्क उपलब्ध गराउन तोकिएको औषधिहरूलाई अभाव दिने छैन। पिपरामा स्वास्थ्य चौकीलाई निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने, औषधि जनसामग्री उपकरण तथा स्वास्थ्य सुरक्षा सामग्री खरिद प्रक्रिया प्रभावकारी व्यवस्थित गुणस्तरीय बनाइने, त्यसमा स्वास्थ्य सेवालाई प्रगाढ र सहज बनाउन सबै स्वास्थ्य संस्थालाई व्यवस्थित रूपले सञ्चालन गर्ने, पुराना स्वास्थ्य संस्थालाई भवनलाई प्रदेश सरकार र सङ्घीय सरकारको अनुरोध गर्दै नयाँ ढाँचा निर्माण गर्दै लाग्नेछ। गाउँपालिका सञ्चालित एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउने, रोहिणी गाउँपालिका भैरहवासम्म जाने र सबै स्वास्थ्य संस्थालाई सुत्केरी पश्चात घर फर्कदा एम्बुलेन्स शुल्क नलाग्ने व्यवस्था मिलाउने, अस्पतालमा स्वास्थ्य चौकी तथा स्वास्थ्य चौकी इकाइबाट प्रदान गर्ने खोप सेवा सुरक्षित तथा प्रजनन स्वास्थ्य पोषण लगायत जनस्वास्थ्य सेवा र उपचारक सेवाको लागि आवश्यक औषधि उपकरण तथा स्वास्थ्य सामग्रीको अभावमा हुन नदिने उचित व्यवस्थापन गराउने, मृगौला प्रत्यारोपण गरेको, डायलिसिस गरिरहेको क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार वापत खर्च उपलब्ध गराउने, सम्बन्धित कार्यविधि 2078 अनुसार बिरामीलाई सहायता कार्यक्रमलाई नियन्त्रण दिने, खोप सुरक्षित मातृ प्रजनन स्वास्थ्य र पोषण जस्ता जनस्वास्थ्य सम्बन्धी आधार सेवा सुविधालाई प्रभावकारी बनाउने, महिला स्वास्थ्य स्वयंसेविकालाई उपयुक्त गराई उचित परिचालन गर्ने, आमा र शिशुको स्वास्थ्यलाई ध्यान राखी बर्थिङ सेन्टर तथा अस्पताल सुरक्षित सुत्केरी गराउन प्रोत्साहन गर्ने र बर्थिङ सेन्टर अस्पताल प्रस्तुति गराइएको रोहिणी गाउँपालिकाभित्र स्थायी बासोबास भएका सुत्केरी महिलालाई कार्यविधि बनाई साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने गरी उपाध्यक्ष सुत्केरी प्रोत्साहन कार्यक्रम सञ्चालन गरी पोषण सामग्री उपलब्ध गराउने कार्यक्रमको निरन्तर दिने, गाउँपालिकामा सबै वडा टोलमा नियमित खोपको सुनिश्चितको लागि जन स्वास्थ्य कार्यालयको समन्वय, स्थानीय सामुदायिक संस्था, स्वास्थ्यकर्मी र स्वयं सेविकालाई अझै बढी क्रियाशील बनाइदिने, गुणस्तरीय शिक्षाको लागि विषय अध्यक्ष प्रधान अध्यापक विषय शिक्षक विद्यार्थीलाई लक्ष्य दिने, सबै विद्यालयमा कुल विद्यार्थी सङ्ख्या कम्तीमा 50% विद्यार्थी उत्तीर्ण गराउनको लागि कार्य सम्पादन करार सम्झौता गराउने, बालबालिका विद्यालयको अनिवार्य पठाउँ सिकाउँ टिकाउँ र अभियान सहितको सामुदायिक धार्मिक विद्यालय भौतिक पूर्वाधार विकासको गुणस्तर वृद्धि जोड दिने, राम्रो नतिजा ल्याउनलाई विद्यालयको क्रमशः पुरस्कृत तथा सम्मान गर्ने, शैक्षिक क्षेत्रलाई व्यवस्थित प्रभावकारी पारदर्शी र अनमोल बनाउन तथा जनशक्ति व्यवस्थापन गर्नलाई गाउँपालिका शिक्षा नीति तर्जुमान गरी कार्यान्वयन ल्याउने, विद्यालय कार्य प्रशासन सहायकलाई लागि मजा तलब भत्ता महिना प्रति र 3000 दरले थप गरी उपलब्ध गराउने, प्राविधिक शिक्षा आर्जन गरी विद्यार्थी सहज रूपमा रोजगारी प्राप्त गर्न सक्ने सम्भावना रहेको सङ्घीय र प्रदेश सहयोगमा समन्वय प्रविधि शिक्षाको विकास र विस्तार गर्दै लाग्ने, रोहिणी गाउँपालिकामा इतिहासमा भूगोल, सांस्कृतिक चालचलन, रीतिरिवाज, भाषा, आर्थिक सामाजिक क्रियाकलाप प्रक्रिया स्थल झल्किने गरी स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्ने, सबै वर्ग बालबालिकालाई विद्यालय पहुँचमा स्थापित गर्ने, शिक्षा गुणस्तर सुनिश्चितता प्रदान गर्ने, सबै विद्यालयमा बाल मैत्री भौतिक पूर्वाधार निर्माण सहित संगठित क्षमता वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रममा अवैध गरी सबै र सामुदायिक विद्यालय कलर कोड लागि गरी रङरोगन गर्ने, शिक्षक र क्षमता विकासको लागि गर्ने आवश्यक तालिम व्यवस्था गर्ने, मुस्लिम समुदायको छात्र छात्राको शिक्षामा सहज पहुँच वृद्धि, धार्मिक विद्यालय मदरसा भौतिक पूर्वाधार निर्माण, शैक्षिक वातावरण निर्माण ध्यान दिने, आजको बालबालिका भविष्यको कर्णधार हुन भनेको यथार्थ आत्मसात गर्दै बालबालिका सब सुलभ शिक्षा, स्वास्थ्य र पोषण ध्यान दिने, सार्वजनिक विद्यालय बाल विकासदेखि कक्षा 5 सम्म विद्यार्थीहरूलाई दियो खाजा व्यवस्था गर्ने, सबै विद्यालयको कार्य सम्पादन मूल्याङ्कन गरी विद्यालयको श्रेणिक व्यापन गर्ने, विद्यालयको कार्य जनशक्ति मनोबल उच्च राखी कार्यलाई प्राथमिकता दिने, आवश्यकता अनुसार कार्यक्षेत्र र जिम्मेवारी समेत हेरफेर गरी कर्तव्य प्रति लगनशील र उपयोगित विद्यालयको जनशक्ति कार्य सम्पादन र नतिजासँग अवगत गर्नको लागि कार्य सम्पादन करार गर्ने, छात्रहरूलाई नियमित विद्यालयमा आउने वातावरण सिर्जना गर्नेछ। सङ्घीय सरकार र सहयोगमा सामुदायिक विद्यालय ध्यान किशोरी र सेन्टिपेड निःशुल्क र भरपर्दो तरिकाबाट उपलब्ध गराउने, बुद्धकालीन रोहिणी सभ्यताको उत्थान विकास तथा संरक्षणको प्रवर्धनको लागि प्रचार प्रसार अभिपुन र अन्तर्क्रियालाई आवश्यक पहल गर्ने, विद्यालय स्तरीयमा शिक्षा सूचना प्रविधि प्रयोगलाई प्रोत्साहित गर्दै पठन पाठनलाई गुणस्तरीय एवं समनुकूल बनाइने, सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा क्रमशः मावि निमावि विज्ञान प्रयोगशाला उचित व्यवस्था गर्ने, शैक्षिक कार्यक्रम प्रभावकारी प्रतिशत तरिकाले कार्यान्वयन गर्ने, विद्युतीकरण नभएको विद्यालय विद्युत व्यवस्थापन गर्ने, वातावरण मैत्री तथा हरित विद्यालयको सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, अभिभावक शिक्षा विद्यार्थी सचेतना कार्यक्रम सञ्चालन गर्ने, बाल विकास प्रतिभा प्रस्फुटनको लागि विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, अन्तर र जिल्ला स्तरमा प्रतिस्पर्धा नाम राखे विद्यार्थीलाई प्रोत्साहन दिने, युवा तथा खेलकुद राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मान्यता अनुसार केन्द्रित खेलकुदको कार्यक्रम गर्ने, राष्ट्रपति रनिङ सिल तथा आदर्श भलिबल प्रतियोगिता सञ्चालन गरी खेल संस्कृतिलाई विकास गर्ने, विद्यालय स्तर विद्यार्थीलाई प्रतिभा प्रस्फुटन गर्नको लागि विभिन्न आन्तरिक क्रियाकलाप सञ्चालन गर्ने, युवा उद्यमशीलता सिंचाई एवं सकारात्मक सोचको विकास गर्ने साथ सोही अनुरूप सिप क्षमता अभिवृद्धि कार्यक्रमलाई सञ्चालन गर्ने, खानेपानी तथा सरसफाई, खानेपानी सरसफाई योजना लगायत रोहिणी प्रत्यक्ष लाभ पुग्ने योजना विस्तार गर्ने, पहलमा गर्ने, सामुदायिक प्रत्यक्ष संलग्नता खानेपानी व्यवस्थापन गर्ने, खुला दिशामुक्त गाउँपालिका भइसकेको टोल विकासमा संस्था समुदायको अगुवाईमा सक्रियतापूर्ण सरसफाई क्रियाकलाप आरम्भ गर्ने, हाम्रो रोहिणी सुन्दर र सफा रोहिणी भन्नेको नारा साथ सरसफाइको सभ्यता स्वास्थ्यको लागि हेर्ने जनमानस सचेत गराउने, गाउँपालिका खानेपानी तथा सरसफाई सम्बन्धमा तयार गरिएको रणनीति योजना मार्गदर्शन गरे बमोजिम कार्यक्रमलाई कार्यान्वयन गर्ने, सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्ने, महिला बालबालिका ज्येष्ठ नागरिक लगायत लक्षित समुदाय बालबालिका सम्बन्धी तथा लैङ्गिक सशक्तिकरण सम्बन्धी गाउँपालिका नीति तथा कानुनहरू बनाई कार्यान्वयन गर्ने, आदर्श बालिका बिमा कार्यक्रम निरन्तर दिने, कक्षा 9 मा अध्ययन छात्रलाई प्रोत्साहन स्वरूप साइकल नम्बर दिने, महिला विरुद्ध हुने सबै प्रकारको हिंसा विभेद र अन्तको लागि लैङ्गिक समानता तथा महिला सशक्तिकरण सहयोगमा कार्यक्रम सञ्चालन गर्ने, बालमैत्री स्थानीय शासन प्रक्रिया अगाडि बढाउने, अपाङ्गता प्रकृति अनुरूप आय आर्जनको लागि तालिम तथा सुविधाजनक सामग्री वितरण गर्ने व्यवस्था मिलाउने, सबै वडामा टोल टोलमा बालमैत्री घोषणा गर्ने आवश्यक कार्यहरू गर्ने, राष्ट्रिय सांस्कृतिक धरोहर लगायत विभिन्न जाति समुदायका परम्परागत सम्पदाहरू संरक्षण सम्वर्धन गर्ने कार्यलाई जोड दिने, छुवाछुत मुक्त समाज निर्माणको जाति विभेद मुक्तिको लागि जनचेतना पहुँचको अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, अपाङ्ग भएको व्यक्तिलाई आत्मनिर्भर स्वाभिमान बनाउनको लागि आवश्यक सेवा सुविधा पहुँच बढाउनको लागि पुग्ने किसिमको कार्यक्रम सञ्चालन गर्ने, घर परिवार समाजको क्षमता भएको व्यक्तिलाई माया गर्ने सिर्जना गर्ने सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र वर्गको अपाङ्गता भएको व्यक्तिलाई 5000 को दरले सामाजिक सुरक्षा रकम उपलब्ध गराउने, ज्येष्ठ नागरिकलाई आधारभूत अधिकारको संरक्षण गर्दै उनीहरूको लागि सम्मानजनक तथा सन्तुष्टिपूर्वक जीवन आवश्यक कार्यक्रम कार्यान्वयन गर्नलाई तरफ जोड दिनेछ। ज्येष्ठ नागरिकलाई माया र सम्मान गर्ने नीति लिनेछ। रोहिणी गाउँपालिकाभित्र 60 वर्षभन्दा माथिको मधुमेह उच्च रक्तचाप बिरामीको लागि निःशुल्क आधारभूत औषधि उपलब्ध गराउने नीति अवलम्बन गरिएको छ। ज्येष्ठ नागरिकलाई 80 वर्षभन्दा माथिको कारको वर्गका अपाङ्ग लागेको कार तालिका बनाई स्वास्थ्य कर्मीद्वारा घर दैलो स्वास्थ्य जाँच तथा उपचार कार्यक्रम सञ्चालन गर्ने, घर नभएको अति विपन्न घर परिवारलाई सङ्घीय र प्रदेश सरकारबाट सहयोगमा समन्वय तथा गाउँपालिका समेत आफ्नै लगानीमा घर निर्माण गराउने नागरिकलाई आवासको सुनिश्चितता प्रदान गर्ने नीति लिने, सुरक्षित नागरिक आवासको कार्यक्रम आर्थिक वर्षको सुरुवात नै कार्यान्वयन गर्न पहल गर्ने, खर फुसको छाना मुक्त पालिका घोषणा गर्ने, सीमान्त विपन्न तथा अति विपन्न को लागि आय आर्जन सम्बन्धी सिपमूलक कार्यक्रम, दलित वर्गको उत्थान विकास संरक्षण सम्बन्धन सशक्तिकरण आयोजनको लागि जोड दिने, मुस्लिम तथा पिछडिएको वर्गको आय आर्जन सिप विकास जस्ता प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रम सञ्चालन गर्ने, न्याय कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी कार्यलाई प्राथमिकता दिँदै सबै किसिमको अन्याय अत्याचार अन्तको लागि पहल गर्ने, सबै जात जाति वर्ग सामुदायिक धर्म सांस्कृतिक सम्मान संरक्षण गर्ने, सामाजिक सुरक्षा तथा संरक्षण EFT माध्यमबाट वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई अझै सरल छिटो र तरिकाले भुक्तानी गर्ने व्यवस्था मिलाउनेछ। विद्युतीय माध्यमबाट सामाजिक सुरक्षा र प्रणालीको साझीकरण कर्मचारीले प्रोत्साहन गर्ने, पूर्वाधारको विकास, विकासको पूर्वाधार सडक पहिलो सट हुनलाई गुणस्तर सडकको निर्माणलाई प्राथमिकता दिने र सडकको उन्नति नाली निर्माण गर्ने, रोहिणी वार्ड नम्बर 1 र 2 रोहिणीको नदी झुलङ्गे पुल निर्माण गर्ने, सबै सडकलाई मापदण्ड निर्माण गरी नामाकरण गर्ने, सडकको क्षेत्र अधिकार चौडाएर पुर्याउने दायित्व सडक दायाँ बायाँ घर जग्गा हुने नागरिक हुने हुँदै सबै नागरिकलाई सरकार सोचको भावना विचार सहित विकासको निर्माण पूर्ण सघाउ पुर्याउनको गाउँपालिका हार्दिक अनुरोध गर्दै यस ठुलो विवाद भई योजना कार्यान्वयन हुन नसक्ने वातावरण सिर्जना भएमा त्यस्ता योजनालाई विवादित क्षेत्रमा कार्यान्वयन गर्नलाई नीति अवलम्बन गर्ने, रोहिणी गाउँपालिकाको आधुनिक प्रभावी मैत्री सुविधा सम्पन्न प्रशासकीय भवन निर्माण सम्पन्न गर्नेछ। विद्युत वितरण प्रणाली प्रभावी बनाउनको लागि विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यकता अनुसार ट्रान्सफार्मको क्षमता वृद्धि थप तथा लाइन विस्तार गर्ने, सबै घरहरू र बस्ती विद्युतीय सेवा पुर्याउने नीति लिने, वैकल्पिक ऊर्जा समेत प्रयोग गर्दै गाउँपालिकाको बजार क्षेत्रमा उज्यालो रोहिणी कार्यक्रम नियन्त्रण दिने, मौसम तथा अन्य गतिविधिको छायाकरणको पूर्वाधार तथा ग्रामीण सडकको मर्मत सम्भार व्यवस्थापन गर्ने, विशेष आर्थिक वर्ष जेठको भित्र निर्माण भएका अब निर्माण हुने भवनलाई नक्सा पास कार्यलाई व्यवस्थित रूपमा कार्यान्वयन लाउने, उद्योग व्यवसायलाई सहज बनाउन क्षेत्र निर्माण भएको नयाँ निर्माणको हुने भवनको नक्सा पास प्रक्रिया अझै बढाउने, सहज र सहुल बनाउने नीति लिनेछ। गाउँपालिका नापी गाउँ कार्यक्रमलाई यस वर्ष पनि निरन्तर दिने, कम्तीमा 1000 जना आँट्ने बहुद्देशीय सभा हाल निर्माणको लागि जग्गा व्यवस्थापन वित्त अध्ययन प्रतिवेदन बीपीआर आवश्यक स्रोतको व्यवस्थापन गर्ने, रोहिणी गाउँपालिकामा व्यवस्थित रूपमा विकास गर्ने, प्रदेश सङ्घीय सरकारी योजना माग गर्दा आवश्यक अनुसार परियोजना विस्तृत अध्ययन प्रतिवेदन बीपीआर तयार गर्ने, वातावरण विपद प्राकृतिक तथा मानवीय कारणले हुने महामारी विपद रोकथामको न्यूनीकरणको लागि पूर्व तयारी प्रतिक्रिया पुनर्लाभको कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोष आवश्यक बजेट व्यवस्थापन गरी प्रभावकारी रूपमा विपद व्यवस्थापन गर्ने नीतिलाई निरन्तर दिने, विपद सामग्री वितरण एकीकृत व्यवस्था गर्ने, तुरिया खोला बस्ने खेतीयोग्य जमिन कटान गरिरहेको अवस्थामा विद्युत परियोजनालाई प्रतिवेदन DPR तयार गरी आवश्यक बजेट विनियोजनको लागि सङ्घीय र प्रदेश सरकारसँग पहल गर्ने, पूर्वाधारको विकास क्रियाकलाप सञ्चालन गर्दा विपद जोखिम र सहनशील केन्द्रबिन्दु राखी कार्यान्वयन सघाउ पुग्ने डिजाइन इस्टिमेट व्यवस्था मिलाउने, हरियो रोहिणी कार्यक्रम सुरुवात गरी आधुनिक नर्सरी स्थापना जोड दिई सार्वजनिक जग्गा, ऐतिहासिक स्थलहरू, नदी किनार, उकास नहर तथा सडकको किनार वृक्षारोपण सञ्चालन गर्ने, यसबाट रोजगारी सिर्जना हुने, वातावरण संरक्षण सघाउ पुर्याउनेछ। जलवायु परिवर्तनको लागि असर न्यूनीकरण गर्नको लागि अनुकूल कार्यहरू गर्दै वातावरण संरक्षण गर्ने अवलम्बन गर्ने, एक गाउँ एक पोखरी एक नीति अनुरूप कार्यक्रमलाई कार्यान्वयन गर्ने, धार्मिक ऐतिहासिक महत्व बोकेको पोखरीहरूलाई संरक्षण गर्ने, समाधान शुद्धिकरण गर्ने नीति अपनाउने, गाउँपालिका क्षेत्र सार्वजनिक स्थलमा संरक्षण सम्वर्धनको लागि योजना बनाई सरकारहरूसँग सभ्यता जुटाई वृक्षारोपण कार्यक्रम क्रमशः सञ्चालन गर्ने, रोहिणी गाउँपालिका, औसतिया गाउँपालिका र देवदह नगरपालिका सहकारमा सञ्चालन भएको वरुण यन्त्रको सञ्चालनको लागि आवश्यक कार्यक्रम अगाडि बढाउने, विपद आउन नदिन जनचेतना वृद्धि गर्ने तथा विपद आइपरेको राहत पुनर्स्थापना तथा उद्धार कार्यको गर्नका लागि विपद व्यवस्थापन कोषको माध्यमबाट उद्धार सामग्री सहित व्यवस्था गर्ने, गाउँपालिका स्थानीय व्यवस्थापन रणनीति प्रतिकार योजना तर्जुमा गरी विपद न्यूनीकरण गर्ने कार्यलाई प्राथमिकता दिने, फोहोर व्यवस्थापनको लागि सभ्यता अध्ययन गरी उपयुक्त स्थानको पहिचान गरी क्रमशः व्यवस्थित रूपमा कार्यान्वयन गर्दै गाउँपालिका र अन्तर्गत वर्तमान सङ्गठन र संरचनालाई आवश्यकता र औचित्यको आधारमा परिमार्जन गरी नयाँ सङ्गठन संरचना निर्माण सेवा प्रवाह अझ प्रभावी बनाउँदै लिस्ट बजेट योजना नीति तथा कार्यक्रम गर्नलाई मध्यकालीन खर्च र संरचना MTEF दिगो विकासको लक्ष्यलाई लैङ्गिक उत्तरदायित्व बजेट र जलवायु अनुकूल कार्ययोजनासँग अन्तर्क्रियाकरण गर्ने, स्थानीय तहमा संस्थागत क्षमता स्वयं मूल्याङ्कन LIAC कार्यविधि निश्चित गरिएको विषय क्षेत्रलाई सूचक र कार्यविधि निश्चित गरी विषय क्षेत्रहरूमा सूचक मापदण्डहरू प्रभावकारी कार्यान्वयन गरी आबा 2077-78 कोमा गाउँपालिका प्राप्त गरेको प्राप्ताङ्क प्रतिशत बढोतरी गर्दै लैजाने, आवश्यक नीति कार्यक्रमलाई सञ्चालन गर्ने, यस गाउँपालिका संस्थागत क्षमता सिद्ध भई सार्वजनिक सेवा स्वच्छ, सक्षम, प्रतिस्पर्धा, निष्पक्ष, सुशासनयुक्त र जनअपेक्षा अनुसार भई सबै सेवा जनता सम्मान र सहज पहुँच स्थापित हुने अनुपातमा खर्च कटौती गर्ने नीति अवलम्बन गर्ने, खरिद प्रक्रियालाई प्रतिस्पर्धा र लागि सार्वजनिक खर्चमा सम्बन्धित निर्देशिका 2077 को पालना गर्ने, वित्तीय बोलपत्रको अनुसार खरिद सम्पत्ति अभिलेखीकरण व्यवस्थापनको लागि महालेखा नियन्त्रण कार्यालय कार्यान्वयनको लागि सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीको PEM कार्यान्वयनको गर्ने, गाउँपालिका सम्पादन गरेको सम्पूर्ण कार्य सम्पादनलाई समेटेर सामग्री प्रकाशित गर्ने, समयमा कर तिरौँ, गाउँपालिकालाई विकास र सहभागी बनाऊ भन्ने नाराको आर्थिक बनाउनको करदाता शिक्षक कर सप्तक जस्ता चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विगतमा लागू गरिएको मालपोत दरले सम्पत्ति दर रेट तथा व्यवसाय करको दरमा सम्यक वैज्ञानिक प्रणालीको अवलम्बन गर्ने, हाल अनिवार्य रूपमा लागू हुनुपर्ने सूत्र र 10 प्रणालीहरू रूपमा कार्यान्वयन तथा करदाता अभिलेखीकरण प्रणाली आधुनिक गर्ने, प्राकृतिक स्रोत तथा नदीजन्य पदार्थ उचित व्यवस्थापनको लागि आन्तरिक राजस्व बढाउने तथा करको दायरामा गाउँपालिका आय स्रोत वृद्धि गर्ने लैजाने नीति अनुसरण गर्ने, जनताको सर्वोपरि हितलाई ध्यान राखी कानुनको अधिकार प्रदान गरी न्यायिक क्रियालाई व्यवस्थित विश्वास योग परदेशी बनाउन लाग्नेछ। गाउँपालिका सम्पादन गरेको कामका गतिविधि वेबसाइटमा नियमित प्रविष्ट गरी यस सबैको सूचना पाउने हक सुनिश्चितता प्रदान गर्नेछ। नियमित र प्रभावकारी बजारमा अनुगमन माध्यमबाट गुणस्तर, नापतौल, खाद्य सुरक्षा र उपभोक्ता हितमा संरक्षण सम्बन्धी कार्यहरू व्यवस्थित गर्ने, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाईको जस्ता क्रियाकलाप माध्यमबाट पारदर्शिता प्रविधि लाग्ने, सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी बनाउनलाई नियमित रूपमा अडियो नोटिस बोर्ड, सेवा वेबसाइट, सेवा सञ्चालन, डिजिटल नागरिक वडापत्र तथा सूचना पार्टी सञ्चालन, हाम्रो रोहिणी राम्रो रोहिणी कार्यक्रम सञ्चालन तथा गाउँपालिका परिचित प्रकाशन लगायत सूचना सामग्री प्रकाशनलाई तथा वितरण गर्नलाई कार्यालय प्राथमिकता दिने, स्वास्थ्यमा क्रमशः इन्टरनेट सुविधा व्यवस्थापन गर्दै जाने नीति लिनेछ। गुनासो र सुनवाईको इकाइ व्यवस्था गरी जनगुनासोलाई नम्बर समयमा व्यवस्थापन गर्ने कार्य गर्नेछ। सबै कर्मचारी कार्य विवरणको काम, कर्तव्य, अधिकार तथा कार्य सम्पादन, सम्झौता, जिम्मेवारी हेरफेर गर्ने लगायत सबै कार्यविधि बनाई कार्यान्वयन गर्नेछ। साबिक नम्बर स्थानीय निकाय स्थानीय नियुक्ति पाई हाल गाउँपालिका संयोजन भएको कर्मचारी वित्तीय विकासको आवश्यक कानुन बनाई लागू गर्नेछ।
कर्मचारी र राजनीतिक बीचमा अन्तर्सम्वादलाई सेवा प्रवाह अवध गर्नेछ। अन्तर्सम्वादलाई व्यवस्थित गर्ने जनप्रतिनिधि र कर्मचारीको काम कर्तव्य र अधिकारलाई हस्तक्षेप तरिकाले समन्वयात्मक ढङ्गबाट गर्ने नीति अवलम्बन गर्नेछ। आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्दै आन्तरिक तथा अन्तिम लेखा परीक्षण समयमा सम्पन्न गराउने, विरोधी फर्चोटको लागि प्राथमिकता दिने, सङ्घीय सरकार र प्रदेश सरकारको सहकारमा सञ्चालन हुने योजना सम्पूरक रकम व्यवस्था गर्ने, सङ्घीय प्रदेश र समन्वयको आधारमा स्थानीय सरकार सञ्चालन हुने ठुलो योजना र सङ्घ प्रदेशको सरकारसँग सहभागिता सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। उत्कृष्ट काम र कर्मचारी शिक्षकलाई पुरस्कार सम्मान व्यवस्था गर्नेछ। गाउँपालिका निवासी जनताको चेतना स्तर बढाउनका लागि विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय सरकारले प्रभावकारी सञ्चालनको लागि आवश्यक पर्ने ऐन नियम कार्यविधि बनाई कार्यान्वयन गर्नेछ। अन्तमा यस गाउँपालिका दीर्घकालीन सोच र उद्देश्यको प्राथमिकताका साथ अघि सरेको नीति तथा कार्यक्रम सफल कार्यान्वयनको लागि यस गाउँपालिका समृद्ध बनाउन योगदान पुर्याउन कुरामा विश्वास राख्दै यस रोहिणी गाउँपालिका नीति तथा कार्यक्रममा तर्जुमा गर्न सहयोग पुर्याउने उपाध्यक्ष लगायत सम्पूर्ण गाउँसभा सदस्यहरू, विषयगत समितिका पदाधिकारीहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्रधानाध्यापक, राष्ट्र सेवाका कर्मचारी लगायत सम्पूर्ण सरकारहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै नीति तथा कार्यक्रम अनुरूप यस गाउँपालिकामा सुखी र समृद्धि बनाउनको लागि साथ सहयोग र सहकारको आशा र विश्वासको अपेक्षा राख्दै 2081 4/16। धन्यवाद। जय रोहिणी। अध्यक्ष विद्या यादव, रोहिणी गाउँपालिका। धन्यवाद।